भनेको चाहिँ के हो त भन्दै गर्दा यसो भन्नुपर्छ मैले, रगतको करार भनेको चाहिँ दुई या दुईभन्दा बढी मानिस बीचको सहमति हो। रगतको करार भनेको अब यो दुई या दुईभन्दा बढी मानिस बीचको सहमतिमा अब रगतको करार चाहिँ किन गर्नु त? त्यसो भए ल हामीले बुझ्यौँ रगतको करार भनेको चाहिँ दुई या दुईभन्दा बढी मानिस बीचको सहमति हो भने यो करार किन गर्नु, यो करार गर्ने के त्यसको फाइदा के? नम्बर एकमा चाहिँ पाइने सुरक्षाको लागि मानिसहरूले करार गर्थ्यो। पाइने सुरक्षाको लागि भनिदिउँ एकचोटि। रगतको करार भनेको चाहिँ दुई या दुईभन्दा बढी मानिस बीचको सहमति हो, मैले तपाईँलाई भने। अब त्यसो भए रगतको करार किन बाँध्नु के हो? अनि अर्को कुरो चाहिँ किन बाँध्नुको कुरा गर्दै गर्दा यो चाहिँ पाइने सुरक्षाको लागि हो। हेर्नुहोस् है,
भित्र म तपाईँलाई फेरि पनि स्वागत जनाउँछु र यो दोस्रो सेसन पनि हो र हाम्रो सरले भन्नुभएको जस्तो त्यति लामो म जाँदिनँ अनि म आफै उठाउने कोसिसमा छु, तपाईँलाई सुताउँदिनँ र यसो तपाईँको अवस्था हेरेपछि मैले छोड्नुपर्ने हुन्छ। तर पनि म एउटा कुरामा विश्वस्त छु, तपाईँ धेरै भोकाएको व्यक्तिहरू यो ठाउँमा हुनुहुन्छ अनि तपाईँको भोकले परमेश्वरको वचन बोल्ने उत्साह हामीलाई मिलिराखेको छ। त्यति मात्र होइन, अघि उहाँले एउटा व्यक्तिको कुरा पनि गर्नुभयो, मेरो पनि बाइबलमा फेमस व्यक्ति हो, युटाइकस पनि भन्छ, युटिकस पनि भन्छ, प्रेरित 20 अध्यायको कुरा। अनि पावलले धेरै लामो समयसम्म त्रोआस भन्ने ठाउँमा बोल्दै गर्दा भोलिपल्ट जानुपर्ने, तर भोलिपल्ट जानुभन्दा अगाडिको समयमा नै 20:7 लेखेको छ प्रेरितमा। साह्रै मनपर्छ मलाई पनि त्यो घटना चाहिँ, हाम्रो पास्टरज्यूले छुँदै गर्नुहुँदा मलाई मजा लाग्यो। अनि भोलिपल्ट जानुपर्ने पावल त्यत्रो दिन बसेर त्यो ठाउँमा जागृत गराएर, रिभाइभ गराएर त्रोआसबाट अब पावल निस्किन लागेको थियो। अनि भोलिपल्टको दिन चाहिँ अब हिँड्नुपर्ने पावल, तर पनि त्यहाँ यसो भनेर लेखेको छ, मलाई साह्रै मजा लागेको कुरो चाहिँ मध्यरातसम्म बातचित गरिरहे भनेको छ। मध्यरात भनेको चाहिँ अलिअलिको होइन, यो एकदमै मजाको यो मिड नाइटको कुरा गरेको होइन, मध्यरातसम्म सङ्गति गरिबसे अरे। हेर्नुहोस् है, त्यहाँनिर मध्यरात भन्ने शब्द लेखेको छ। अब यहीँबाट वचन सुरु गर्ला जस्तो भयो, किनभने साथीले अलिक कोटाइ राखिदिनु भयो र म यहीँबाट छिरेँ भने अझै मजा आउने हुन्छ। सो म प्रेरित 20 अध्यायलाई अलिकति छुन्छु, त्यसपछि हामी यो करारभित्रको कुराहरूलाई अलिकति हेर्दै यतिकै हामी जानेछौँ। यो त भोलि प्रभु भोजमा पनि अलिअलि आउँछ होला हाम्रो विषय। अनि 20:7 पद प्रेरितमा यसो भनेर लेखेको छ, हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ तब पावल चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित अर्थात् सङ्गति गरिबसे अरे। हो, यानि यो मध्यरात भन्ने शब्दले चाहिँ मलाई किन हिट गरेको भन्दै गर्दा, अरे त्यो समयमा पावल हप्ता दिनभरि समय बिताएर त्यत्रो महिना दिनसम्म त्यो ठाउँमा रहेर उनीहरूलाई सङ्गति दिएर अब छुट्ने बेला आउँदैछ यसो भन्न सक्थ्यो नि। ए यत्रो हप्ता बसिहाल्यो हुन्छ भनेको भए पनि हुने थियो, म जाँदिनँ भनेको भए पनि हुने थियो। तर मलाई मजा लागेको कुरा चाहिँ मध्यरातसम्म पनि पावलसँग सङ्गति गर्ने तृष्णा र भोक बोकेको मान्छे चाहिँ कस्तो थियो होला, उनीहरूको नाम पनि लेखिदिनु नि जस्तो लागेको होइन। होस् रात पर्यो, जिउ दुख्छ, निन्द्रा लाग्छ भनेर घरमा बस्नेहरू उनीहरूको विषयमा लेखेको छैन, तर मध्यरातसम्म सङ्गति गर्नेहरूको विषयमा चाहिँ लेखेको छ। मलाई चाहिँ के लाग्छ भन्दै गर्दा नि, आजको दिनलाई, यो दुनियाँलाई, यो संसारलाई हेऱ्यो भने एक्ज्याक्ट त्यस्तै भएको छ, मध्यरात जस्तो भएको छ, घोर अन्धकारले ढाकिराखेको छ होइन, बाइबलले पनि भन्छ। तर यो मध्यरात जस्तो भएको संसारमा घोर अन्धकारले ढाकिराखेको समयमा नि यो व्यक्तिहरू जस्तो मानिस चाहिँ परमेश्वरलाई चाहिएको हो, जो चाहिँ यो मध्यरात जस्तो संसारमा मस्त पापको निन्द्रामा नसुत्ने, संसारको लैलैमा नसुत्ने होइन, यो मध्यरात जस्तो संसारमा पनि तगडा भएर, भोकाएर, तिर्खाएर, अझै जागृत भएर परमप्रभु परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति चाहिँ परमेश्वरलाई चाहिएको हो। किनभने यो संसार पनि मध्यरातभन्दा कम चाहिँ छैन, गीत मात्रै झिलिमिलीको हो होइन, गीत मात्रै कुम हल्लाउने हो, आऊ आउन रमाइलो गरौँ न भन्ने गीत चाहिँ ढुकढुक बज्दा कस्तो हुन्छ, कुम हल्लिन्छ, गइहालौँ कि एक दुईचोटि उफ्रिदिउँ कि जस्तो लाग्छ। तर उफ्रिँदै गइसकेपछि गलेर थाकेको बेला कसले पनि उठाउँदैन होइन, बरु उल्टा त्यही माथि टेकेर अझै डान्सै गर्ने हो। संसारको सिद्धान्तै त्यस्तो हो। तर पनि कति मानिसहरू चाहिँ यो मध्यरात जस्तो संसारमा पनि के भइराखेको छ, आज व्यस्त भएको छ, संसारको लैलैको निन्द्रामा सुतिराखेका छन्। अब त्यो कस्तो लैलै भन्ने त तपाईँ बाटो मान्छे बुझिहाल्नुहुन्छ होइन, कस्तो कुराको निन्द्रामा परेको छ। तर नि त्यो मध्यरात जस्तो संसारमा पनि नि सङ्गति गर्ने व्यक्तिहरू, प्रभुको उपस्थितिमा बस्ने मान्छेहरू, पवित्र आत्माको बहाउमा बग्ने मान्छेहरू, उहाँको महिमामा हिँड्ने मान्छेहरू चाहिँ परमेश्वरलाई चाहिएको। मलाई मजा लागेको कुरो चाहिँ दोस्रो कुरो के भनेर लेखेको छ 8 पदमा भन्दै गर्दा नि, मध्यरात जस्तो संसारमा पनि समयमा पनि सङ्गति गर्दै गर्दा चाहिँ हामी भेला भएको माथिल्लो तलाको कोठामा भनेको छ। फेरि हेर्नुहोस् है, त्यो मध्यरात जस्तो, मैले प्रेरित 20:8 पद पढ्दैछु, अनि मध्यरात जस्तो त्यो समयमा मध्यरातमा सङ्गति गर्दै गर्दाखेरि नि यो सङ्गति गर्नेहरू चाहिँ कहाँ थियो अरे भन्दै गर्दा चाहिँ माथिल्लो तलामा थियो अरे। हेर्नुहोस् है, माथिल्लो तलामा थियौँ हामी भन्छ। मलाई मजा लागेको यो सङ्गति गर्नेहरू चाहिँ तल्लो तलामा थियो भनेर लेखेको छ। यो चाहिँ विश्वासीको के भनौँ आत्माको लेभल हो, यो त स्तर हो। हेर्नुहोस् है, अनि यहाँनिर चाहिँ मलाई के लाग्छ भन्दै गर्दा यो चाहिँ मानिसको जीवनमा परमेश्वरको आयाम हो जस्तो लाग्छ। यद्यपि आज तपाईँ र म पनि परमेश्वरको उपस्थितिमा यो मध्यरात जस्तो संसारमा पनि नि उहाँको उपस्थितिमा मग्न हुन्छ, उहाँको सम्बन्धमा तपाईँ र म लागिरहन्छ भने नि तपाईँ र मेरो लेभल पनि तल्लो ताला चाहिँ हुँदैन। तपाईँ र मेरो लेभल चाहिँ माथिल्लो तालै हुनेछ। सायदै संसारले जेसुकै किन नभनोस्, तर पनि तपाईँ र मेरो लेभल माथि नै हुन्छ। बाहिरबाट हेर्दै गर्दा जे जसो होला, तर आत्माको लेभलमा चाहिँ तपाईँ र म जब माथि बढ्न सुरु गर्छौँ नि, अनि त्यो लेभलले चाहिँ फरक ल्याउँछ। किनभने परमेश्वरले भन्नुभयो कि उहाँको बाटो हेर्नेहरू चाहिँ नवीन सामर्थ्य पाउँछ, चिल जस्तो उँभो उँभो उड्छ भनेको छ। साँप जस्तो अझै ठुल्ठुलो कुनी के भएर बसिरहन्छ भुइँमै भनेको छैन, होइन? उँभो उँभो उड्ने कुराको विषयमा मैले अघि पनि भन्दै थिएँ, एउटा व्यक्तिले भन्छ we are going generation, people who will go they will grow भन्छ। हामी चाहिँ अघि बढ्ने पुस्ताहरू मात्र होइन, परमेश्वरको महिमालाई समातेर दौडने र उहाँको महिमामा उड्ने पुस्ताहरू चाहिँ हो खासमा, होइन? अनि म यो कल्पना गर्छु, अनि यो समयमा चाहिँ त्यो मानिसहरू चाहिँ त्रोआसको मानिसहरू चाहिँ मध्यरातमा प्रभुको सङ्गति गर्दै गर्दा नि यिनीहरू तल्लो तालामा हुनु नि, तर होइन अरे, माथिल्लो तालामा थियो अरे। यो आज घोर अन्धकारले ढाकेको संसारमा पनि तपाईँ र म उहाँको करारमा, उहाँसँगको सम्बन्धमा, उहाँसँगको इमान्दारितामा जब तपाईँ र म अघि बढ्न सुरु गर्छौँ नि, हामी चाहिँ दिनौँ दिन अझै माथितिर अझै माथितिर जाँदै गरेका हुन्छौँ। हाम्रो आयामहरू बढ्दै गरेको हुन्छ। परमेश्वरको इच्छा चाहिँ यो हो खासमा, होइन? चिल जस्तो अझै उँभो उँभो उड्ने। चिलले कसो गर्छ अरे, माथिबाट हेरेर साँपलाई चिन्छ अरे, ए यो चाहिँ कोब्रा रहेछ, यो विषालु सर्प रहेछ। तर त्यति मात्रै बुझ्दैन अरे, मन मनमा यो मेरो ब्रेकफास्ट पनि हो, यो मेरो लन्च पनि हो, अनि यो मेरो डिनर पनि हो, अघि माथिबाट निर्णय लिन्छ अरे। अब चाहिँ यो मेरो भएको हो भनेर माथिबाट डाहे भनेपछि नि छेउमा बसेर ला विषालु खालके कोब्रा रहेछ भन्दैन अरे, त च्याप्प टिपेर लगिहाल्छ अरे। अनि जति जति माथि लग्यो नि साँप जस्तै भयङ्कर किन नहोस् न, ऊ आफै बेहोस बेहोस हुन थाल्छ अरे। किनभने त्यसलाई कहिले आदत भएको भए पो त्यो माथि, होइन? कहिले उड्ने आदतै त छैन त्यसलाई। त्यो माथिको त झन् त्यो एउटा स्नेक लेयरलाई चाहिँ क्रस गर्यो भने त आफै बेहोस भएर मरि त हाल्छ अरे। मलाई साह्रो मजा लागेको, एक दिन मैले एउटा किताबमा पढ्दै थिएँ साँपको विषयमा नि, त्यो स्नेक लेयरको कुरा पढ्दै गर्दा त्यो कटेपछि त झन् साँप त बेहोसै हुन्छ अरे। मलाई त्यसो भन्नु मनपर्छ, जति माथि लान्छ नि चिलले, हाम्रो बुझ्ने भाषामा त साँपलाई वाक वाक आउँछ होला, बेहोस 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 बेहोस। त्यहाँबाट ए त्यसलाई केही गर्नु पर्दैन, केलाउँदै खानु बाहेक केही पनि होइन हो। तपाईँ र मलाई पनि परमप्रभु परमेश्वरले चाहिँ त्यो माथिल्लो लेभल जति शैतानले नि त्यसको पोइजन हाल्नु छ, भयङ्कर देखाउनु छ, डर देखाउनु छ, भुइँमा मात्रै हो। शैतानको लेभल चाहिँ जहिले पनि भुइँ मात्रै हो। अनि त्यसले के चाहन्छ भन्नुहोस् त, चर्चमा गएर उफ्री करा ठुलो ठुलो कुरा गर, भुइँ चाहिँ नछोड्ला भन्छ, भुइँ नछोड। अनि त्यसलाई चाहिँ भुइँ क्रिस्चियन साह्रो मनपर्छ। अनि त्यही भुइँ क्रिस्चियनलाई त त्यसले हेपेर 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 हत्तु, अनि सबै क्रिस्चियनहरूलाई कोब्रा जस्तो बनाइ पठाउँछ। कोही कोही बेला सानो विषालो हुँदैन, एक बोलेकी ठहरै, यता हेऱ्यो डरै लाग्दो ठुङ्ला ठुङ्ला जस्तो हो, यता हेऱ्यो डर। अस्ति एक ठाउँमा भन्दै थियो, चर्चभित्र जयमसी बाहिर निस्केपछि हान्ने खसी भन्दै थियो हो। त्यसले के के बनाउँछ बनाउँछ। तर आज मैले तपाईँलाई भन्नु खोजेको, हाम्रो लेभल भनेको चाहिँ भुइँ होइन है, हाम्रो लेभल भनेको चाहिँ माथिल्लो। अझ एउटा महिमादेखि अर्को महिमामा, एउटा महिमादेखि अर्को महिमामा बढ्नको लागि परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई बोलाउनु भएको हो। तर त्यो कुराको लागि चाहिँ तपाईँ र म चाहिँ यो मध्यरात जस्तो संसारमा पनि उहाँसँगको करारमा चाहिँ जोडिरहनु पर्ने हुन्छ, उहाँसँगको सम्बन्धमा जोडिरहनु पर्ने हुन्छ, उहाँको उपस्थितिमा सङ्गतिमा दिनौँ दिन टचमा चाहिँ बस्नुपर्ने भयो। मलाई अस्ति हिब्रू 10:25 पढ्दै थिएँ, त्यहाँ लेखेको रहेछ, कसै कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ। अरे यो बानी त सुधार्दा सुध्रिन्छ त भन्ने पो भयो। यो बानी भनेको त बेहोरा हो। कसैको छुकछुक गरिरहने बानी हुन्छ, कसैको सेवाकाईमा निदाउने बानी हुन्छ, कसैको किलकिली देख्ने गरी हाई काट्ने बानी हुन्छ, होइन, कसै भित्र बाहिर गरिरहने बानी हुन्छ, सङ्गति गरी नरहने बानी हुन्छ। यो त सुधार्यो भने सुध्रिन्छ। मैले मण्डलीलाई भक्कु भनिदिएको छु हो, उताको रिस यता पनि पखाउँदै गरेको नि अलिअलि। सर आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, यो चाहिँ मध्यरात जस्तो समयमा पनि नि तपाईँ र मैले चाहिँ उहाँको उपस्थितिमा बस्ने, उहाँको महिमाको कुराहरूसँग हिँड्ने, त्यो करारमा रहिरहने हाम्रो बानी बनायौँ भने नि यो मध्यरात जस्तो संसारमा पनि हाम्रो लेभल चाहिँ माथि हुन्छ है प्रिय, माथि हुन्छ। अनि यो ऋतु चाहिँ परमप्रभु परमेश्वरले सुरु गर्दै हुनुहुन्छ। यो ऋतुभित्र तपाईँ र मेरो जिन्दगीमा प्रभुले यो कुरालाई खोल्दै चाहिँ हुनुहुन्छ। अनि मिठो कुरा चाहिँ मलाई अझै के लाग्छ भन्दा नि, अब मुख चिलायो म भनिहाल्छु अनि मात्रै भन्ने कुरातिर लागौँ जस्तो लाग्दैछ। पास्टरको कहाँ पो सुरु गरिराखेर कहाँ जानुभयो थाहा भएन, तर म चाहिँ गएको गइछु अब, किनभने मलाई अलिक रस लागेको छ त्यो भित्र भेटेको छु त्यो कारणले। अनि यो माथिल्लो ताला भन्ने कुरा चाहिँ यो चाहिँ आयम हो भनेर मैले तपाईँलाई लेबल हो क्रिस्चियनको किन भन्दैछु भन्दै गर्दा, बाइबलमा एउटा व्यक्ति छ जसलाई हामीले योना भनेर चिन्छौँ। अनि योनालाई चाहिँ प्रभुले निनवेमा जा भन्नुभएको थियो, तर्सेसतिर लाग्यो। अनि हाम्रो केटाहरूकै भाषामा भनेदेखिलाई चाहिँ यसो सोच्दै थियो होला बुढो झुक्कियो भनेर, होइन? केटाहरूको भाषामा चाहिँ पक्का पनि योनाले त्यही भन्दै थियो, बुढो झुक्कियो हो। तर झुक्किनु भएको थिएन परमेश्वर। अनि कोही कोही बेला पढ्ने मान्छे पनि झुक्किँदो रहेछ। मैले एक ठाउँ सोध्दै थिएँ, योनालाई प्रभुले कहाँ जा भनेको थियो भनेको त 99 पो अरे, 99मा जा भनेको थियो। हरिसाबको कुरा छैन भनेर निकै उफ्रे त्यो दिन। भरे त पढ्ने मान्छे झुक्किराखेको रहेछ, उसले त त्यत्रो पढेको त 99मा जा भनेको थियो अरे, 99मा जा भन्नुभएको थियो परमेश्वरले, 99मा चाहिँ होइन है। तर मलाई लाग्छ यो व्यक्तिले सोच्दै थियो होला मैले झुक्काइदिएँ प्रभुलाई, जहाजमा गएको बेगसेक बोकेर हिँडेको, तर ऊ झुकेको थाहा थिएन। कसो कसो गर्दाखेरि हुरी बतास तुफान आएर जहाज डुब्न लागेको बेला आफ्नो आफ्नो देवी देवता पुकारा गर्यो अरे। भनेपछि क्रिस्चियन मात्र थिएन छ त्यो जहाजमा, सामान व्यापारको सामानहरू पनि फ्याँक्यो अरे र पनि पानी घटेन अरे। कसै बाँकी छ कि भनेर खोज्दै जाँदा एउटा मान्छे भेट्यो जहाजको कप्तानले, त्यो पनि सुतिराखेको भेट्यो। कुन चाहिँ तालामा? जहाजको तल्लो तालामा भनेर लेखेको छ। अब त्यो सुतिराखेको अवस्थामा भेटाएर भन्छ, अरे तँ को मान्छे हो, यत्रो रुई कराई भयो, मर्न लाग्यौँ, जहाजको सरसामान फ्याँकिसक्यो, तैँले सुनिनस्, तँ को, कहाँ गएको, कस्तो खालको मान्छे भनेको त आँखा मार्दै सानो धम्काएको छैन। म चाहिँ हिब्रू हुँ, स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वरको आराधक भनेपछि कुरा सक्यो हो। तर बिचरा कुरा चाहिँ ठुलो थियो, तर सुताइ चाहिँ तल्लो तालामा थियो। कोही कोही बेला हाम्रो पनि कुरा त के भन्नु, त्यो जोताइ भन्छ नि। एउटा मान्छेले भन्थ्यो अरे, म संसार, मेरो बाबाले संसार किन्छ भनेको ढिलो भयो, भोलि त किन्छ भने साथीलाई हावामा साथीलाई दग दिँदिएको, साथीलाई पनि रिस उठेछ, मेरो बाउले बेचे पो किन्छ तेरो बाउले। हामीले जोत्यो भने हामीभन्दा खतरा जोत्ने मान्छे निस्किन्छ होइन? फेरि त्यति मात्रै जोतेर काबु हुनु नि। यो मेरो घडी 3 वर्ष पानीमा भिज्दा केही नभएको भन्छ अरे। उसको पालो भनेछ, ए यो तेरो बाबाको घडी 3 वर्ष पानीमा भिज्दा केही भएन छ, मेरो बाउ त 3 वर्षमा हिजो मात्रै निस्केको पानीबाट छक्कै परेछ। अरे उसको बाउको घडी 3 वर्षको विज्ञापन दिएको त मान्छे नै निस्केपछि त सकेन। के गर्दै थियो तेरो बाउले पानीमा भन्छ, तेरै बाउको घडीमा चाबी लाउँदैन। जोत्ने मान्छे त भक्कु पाउँछ त, हावा हावाको कुरा गर्ने मान्छे भक्कु पाउँछ हो। मैले जोत्नु जाने भनेर मात्रै त हुँदैन कुरा, रियालिटीले फरक ल्याउँछ। अनि मलाई के लाग्छ भन्दै गर्दा नि त्यो मान्छेले भयङ्कर कुरा चाहिँ गर्यो, तर सुताइ चाहिँ तल्लो तालामा थियो। अनि भन्यो, लु त गएर छिट्टो, त्यसो भए त हिब्रू रहेछस्, तँ भयङ्कर परमेश्वरको आराधक रहेछस्, छिटो गएर प्रार्थना गर भन्दा त अक्रिस्चियनले चाहिँ क्रिस्चियनलाई सुसमाचार सुनाएको जस्तो लागेन? मलाई त त्यस्तो पो लाग्छ। मैले देखि चर्चमा भनिदिएको छु, worldly people correcting godly people भने संसारको मान्छेलाई चाहिँ करेक्सन गर्ने मौका नदेऊ ल भनेर बोलेको छु। संसारको मान्छेले करेक्सन गर्नु पऱ्यो भने ठिक पार्छ होइन, ए च्याङ ढ्याङ बनाउँछ। अनि मलाई त त्यस्तो पो लाग्यो, योनाको विषयमा पढ्दै गर्दा अनि भरै चाहिँ बुद्धि आएको अरे, मलाई आइडिया आयो। पावल के भन्छ, योनाको बुद्धि के आएछ भन्छ, चिट्ठा हाल्दा पनि उसकै नाममा पर्यो, मलाई पानीमा फ्याँक्देऊ ल अनि मर्ने बुद्धि पाएछ। यो के बुद्धि आएको यो? सुतुवाहरूको बुद्धि कोही कोही बेला उल्टा आउँछ। आफूलाई चाहिँ भयङ्कर लाग्छ, आइडिया आयो के नै पो भन्छ होला नि भनेको त पानीमा फ्याँक्देऊ न अरे, मर्ने बुद्धि आएछ। हेर्नुहोस् त, त्यो कारणले गर्दा नि हामी कुन ठाउँमा छौँ भन्ने कुरो चाहिँ पत्ता लगाउनुपर्छ हामीले। हाम्रो आत्माको क्षेत्रमा हामी कुन चाहिँ लेभलमा छौँ हो। साथी तल्लो तालामा सुतेर भयङ्कर हिब्रूहरूको कुरा गरी हिँड्दै थियो, लास्टमा मर्ने बुद्धि आयो। त्यति बेला उसलाई कसले ढोक्ने, तपाईँ त हिब्रू रहेछ, साँचो परमेश्वरको आराधक रहेछ, मर्नु हुँदैन अब तपाईँ त कसले भन्छ। 4-5 भाइ आएर फ्याँकिदियो। त्यसै गर्नुपर्छ। मलाई त म भएको भए त अझै 2-4 लात पनि दिएर हल्लाउनु हो। धन्न गोही आएन। तपाईँलाई कस्तो लाग्छ? गोही आएको भए उसको इतिहास खतम होइन। माछा आयो, माछाले निलेर 3-4 दिन भए पनि त्यहाँ छटपटेको छ। त्यसपछिको घटनाहरू म तपाईँलाई नभनौँ। तल्लो तालाको कुरा गर्दै गर्दा बित्थामा उसको कुरा गर्नु परेको मात्रै हो। मलाई मन त पर्दैन घरिघरि उसको कुरा गर्नु, किनभने तल्लो तालाको कुरा हो है। तर यहाँनिर चाहिँ हामीले हेर्दैछौँ ऊ माथिल्लो तालामा, त्यो मानिसहरू चाहिँ माथिल्लो तालामा थियो अरे। जब तपाईँ र मैले परमेश्वरको करारलाई, हाम्रो पवित्रतालाई, सिद्धतालाई लिएर हामी अघि बढ्छौँ नि, हामी तल्लो लेभलमा हुँदैनौँ है, माथिल्लो आयाममा हुन्छौँ होइन। माथिल्लो एक दिन इजिकेललाई पनि त इजिकेलले दर्शन देख्दै गर्दा हातमा टाँगो बोक्ने मान्छे 1000 हात नाप्यो, पानी चाहिँ कहाँसम्म आयो? एउटा गीत छ त, कुनिकेसम्म होइन, कुन चाहिँ गीत हो? ए घुँडासम्म होइन। मलाई त यस्तो लाग्यो, यो गीत बनाउनेले किन गोलीगाँठोदेखि बनाइदिएन? किनभने इजिकेलमा त गोलीगाँठोदेखि सुरु भएको छ होइन। 1000 हात नाप्दै गर्दा पानी चाहिँ खुट्टाको गोलीगाँठोसम्म आयो, त्यहाँबाट फेरि 1000 हात नाप्दै गर्दा घुँडासम्म आयो, अनि कम्बरसम्म आयो। अनि यो त क्रिस्चियनको लेभल हो खासमा हो भने त होइन। यो गोलीगाँठोसम्म मात्रै भिजेको क्रिस्चियन पनि हुँदैन। तपाईँलाई कस्तो लाग्छ? बप्तिस्मा गरेर पानीमा भिजेको दिनदेखि चर्च कहिल्यै पनि आएको हुँदैन। प्रार्थना भन्ने उसले जानेको खालि काम अराउनु मात्रै जानेको हुन्छ। प्रभु आँखा बन्द गरी कि काम अरायो, प्रभुलाई हत्तु हैरान बनायो होइन। कोही कोही बेला त फाइट हुन्छ, यीशुको विषयमा कुनै के के भन्यो भनेर सेन्तेरमा हानेर लडाइँ खेल्नेहरू पनि छ। यीशुको नाक थापेर अरे, बियरको बट्टाले टाउको फुटाइदियो अरे। आमा यस्तो सुन्दा त साह्रो हरेस लाग्दो रहेछ। यो गोलीगाँठोसम्म मात्रै भिजेको खतरा हुन्छ। नाम फेरि क्रिस्चियन बोकेर हिँड्दै गरेको हुन्छ। मऱ्यो भने स्वर्ग गयो कि नरक गयो भन्नु, त्यो फ्युनरल सर्भिसको दिन प्रचार गर्नेलाई साह्रै परीक्षण पार्छ हो। यो गोलीगाँठोसम्म भिजेको हो। कोही कोही बेला आफ्नै नाम शुद्ध थाहा हुँदैन, चर्च र पास्टरको नाम के थाहा होला उसलाई। हाम्रो गाउँमा त एउटा मान्छे आफ्नो नाम बिर्सेर सबैलाई पिटर मेरो नाम जयमसी भन्ने, 6 महिना ब्याकस्लाइड भएर फर्केको अरे। 6 महिनापछि चर्च जाँदा कस्तो चाहिँ हुन्छ, पुरा प्र्याक्टिस गरेछ, गवाई भन्छु आम फेरि हार्नु नि, गवाई भन्छु म सबैलाई जयमसी भन्छु, मेरो नाम पिटर भन्छु, त्यहाँबाट पोइन्ट बनाएर लगेछ कि। 6 महिनापछि त्यसै त लाजले आफै हत्तु हैरान भइसकेको मान्छे अगाडि उभ्दा मान्छे देख्दा कन्फ्युज भएछ, अनि अत्तालेर सबैलाई पिटर मेरो नाम जयमसी, उसको गवाई नै लथालु भएछ, कता के के भयो। यो गोलीगाँठोसम्म मात्रै भिजेकोहरू कोही कोही बेला गाह्रो हुन्छ। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको। अनि इजिकेललाई भने अझै 1000 हात नाप भनेको थियो, घुँडासम्म आयो। यो घुँडासम्म भिजेको पनि डर लाग्छ मलाई, किनभने कुद्नु दौडिनु कम्ती स्पिड हुँदैन, के कुरामा ठोक्किन्छ त्यहाँबाट फेरि घुत्रुकै जान्छ हो। आमामा चर्चमा पेल्नु पेल्छ, कोही कोही बेला बाहिर पनि पेल्छ, खतरै हो। के कुरामा चित्त बुझ्दैन रहेछ। त्यहाँबाट बसेको चाहिँ तालचा झुन्डाको जस्तै हो, चल्नु पनि छैन, हल्लिनु पनि छैन। अस्ति त एउटा ठाउँमा पास्टरलाई हुरुक्कै बनाइराखेको थियो, मैले अहिलेसम्म हालेको 10वां अंश 75,000 छ दिनु भनेर लिस्ट दिएछ। अब उसले हालेको छ कि छैन, नामै त छैन अरे। पास्टरले भन्दै थियो मलाई त यो भाइले गर्नु गर्यो, 75,000 हालिसकेको छु भनेर दशांश माग्छ अरे। पहिला चाहिँ राम्रो थियो, यस्तो भन्छ भनेर सोचेकै थिइनँ। उपवास प्रार्थना दौडधुप मलाई पनि सघाउँथ्यो, यस्तो त थिँदै थिएन। अनि मैले भने यो घुँडासम्म भिजेको हो यो मान्छे भनेर। कोही कोही बेला के हुन्छ, घुँडासम्म भिजेकोले पनि गाह्रो बनाउँछ। अर्को फेरि 1000 हात नाप भनेको थियो कम्बरसम्म, यो त झन् डेन्जर हो भन्छु। 50-50 हुन्छ नि, पूजामा पनि त्यत्तिकै नाच्छ, वर्सिपमा त्योभन्दा धेरै उफ्रिन्छ हो। कोही कोही बेला वचन सुन्दा पनि रुन्छ, 3 घन्टाको पिक्चरले एउटा तौलिया भिजाउँछ, उतातिर छ र भनेको मैले।
अनि यो चाहिँ कम्बरे हो, फेरि डेन्जर हुन्छ। तर 1000 हात नाप्दै गर्दा चाहिँ पानीको नियन्त्रणमा, यो चाहिँ लेभल हो प्रिय। परमप्रभु परमेश्वरको इच्छा चाहिँ तपाईँ र मेरो जिन्दगीमा चाहिँ उहाँको पूर्णताको लेभलमा, उहाँको महिमाको लेभलमा। अनि यहाँ चाहिँ भन्छ उनीहरू माथिल्लो तालामा थियो अरे, माथिल्लो तालामा थियो अरे। मलाई साह्रै मजा लागेको, यो चाहिँ लेभल हो, यो चाहिँ आयाम हो। त्यति त्यहाँबाट पो त यसो भनेर लेखेको छ, त्यो माथिल्लो तालामा धेरै बत्तीहरू थियो अरे। फेरि मलाई मन परेको कुरा नि, त्यो धेरै बत्तीहरू भनेको चाहिँ जब तपाईँ र म नि त्यो आयाममा जिउन सुरु गर्छौँ, हाम्रो प्रकाशहरू सुरु हुन्छ, रेभलेसन सुरु हुन्छ, प्रकाश हाम्रो जिन्दगीमा सुरु हुन्छ प्रिय। प्रकाशमा जिउने जिन्दगी फरक हो प्रिय, प्रकाशमा हिँड्ने जिन्दगी साँच्चै नै फरक हो। अनि तपाईँ र मेरो जिन्दगीमा जुन कुरालाई हामीले देख्छौँ नि, अनि त्यो कुरा हामीले बोल्न पनि सुरु गर्छौँ हाम्रो जिन्दगीहरूमा। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो आँखाहरू खोलिएको। बाइबलमा मलाई गन्ती 24 अध्याय साह्रो मन परेको घटना हो। त्यहाँनिर चाहिँ बालमलाई चाहिँ श्राप दिनको लागि बोलाएको हुन्छ बालकले। अनि त्यो श्राप दिन बोलाएको मान्छेको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि उसले हेर्दै गर्दाखेरि चाहिँ नि, उसले चाहिँ इजरायलीहरूलाई श्राप दिनको लागि बोलाएको हो, तर इजरायलीहरूलाई देख्दै गर्दाखेरि चाहिँ उसले चाहिँ यति हरियाली, यति सुन्दर, यति सफलताको व्यक्तिहरूलाई देख्न सुरु गर्छ। त्यहाँनिर यति मिठो मिठो लह लह भएको, पानीले भिजेको, हरियाली भएको वर्णन उसले गर्न सुरु गरेको छ। अनि किन भन्दै गर्दा चाहिँ उसले चाहिँ जे देख्यो, आँखा खोलिएको व्यक्तिले भन्छ भनेको छ, गवाइदिएको छ। आँखा खोलिएको व्यक्तिले यसो भन्छ भनेको छ। अनि उसले चाहिँ त्यहाँनिर चाहिँ डिक्लेयर गर्न सुरु गरेको छ, इजरायलीहरूको जीवनमा चाहिँ नराम्रो देख्दैछ, नराम्रो देखोस् भन्नको लागि बोलाएको, तर सबैभन्दा अगाडि सबैभन्दा सुन्दर तिमीहरू देख्दैछौ, लह लह देख्दैछु, हरियाली फलवन्तपन देख्दैछु। यति धेरै यो मान्छेले चाहिँ अगमबानीहरू गरेको छ प्रिय। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जिन्दगीमा चाहिँ हामी करारमा आएको व्यक्तिहरूको जीवनमा उहाँसँगको प्रकाशमा जिउनु चाहिँ साह्रो मिठो कुरा हो प्रिय। त्यो जिन्दगीले फरक ल्याउँछ। म तपाईँलाई इन्करेज गर्छु। अनि यहाँनिर हामीले तेस्रो कुरा हेऱ्यौँ, धेरै बत्तीहरू थियो, अनि जुन भनेको चाहिँ एउटा प्रकाश हो है। अनि अर्को कुरा चाहिँ त्यहाँबाट पछि पो त युटिकसको घटना साह्रै मलाई त अचम्म लाग्छ। त्यहाँबाट खिड्कीमा गएर बस्नु अरे, ऊ चाहिँ बस्ने त यस्तो पो हुन्छ त, चेयरहरू हुन्छ, कहाँ झ्यालतिर गएर बसेको। म त भेटेँ भने चमेरा हुने इच्छा थियो भनेर सोध्नु मन लागेको छ, चमेरा हुने इच्छा थियो कि कसो थियो भनेर हो। अनि अघि नै हाम्रो पास्टरबाबुले भनिहाल्नुभयो, घरि सुत्ने घरि उठ्ने, रमाइलो हुँदैछ भने भित्र फर्किने, पक्का कम्बरे भएर बसेको ऊ, कम्मरसम्म भिजेको थियो होला सायद होइन। तर लास्टमा चाहिँ माथिबाट झर्नु अरे। त्यहाँबाट अघि नै उहाँले भन्नुभयो डिक्लेयर गरिदिएको छ मृतक अवस्थामा थियो भनेर। फेरि मलाई चाहिँ लाग्छ ऊ त तेस्रो तालाबाट झरेको हो, तेस्रो तालाबाट झर्दै गएर फेरि कुन चाहिँले चाहिँ गएर छामेर भन्यो अँधेरोमा, मलाई त त्यो पनि सोध्नु मन लागेको। तेस्रो तालाबाट माथिबाट हेरेर चाहिँ गयो है भन्ने मान्छेहरू चाहिँ धेरै हुन्छ नि त, छाम्ने उठाउने को पनि हुँदैन। अनि गयो मर्यो। मलाई त यस्तो पनि लाग्छ अहिलेको कसै कसै अहिलेको जस्तो मान्छे भए त ऊ फिस काट्दैछ फेटक फेटक हाल्ने जोत्ने पनि हुन्छ नि कसै, त्यो हावाको दिनेहरू पनि थियो होला जस्तो लागेको मलाई क्या। त्यो त छोडिदिउँ, अहिलेको जस्तो एक्टिभ युथहरू हो भने त उतापट्टि एक बारको जुन यो प्र्याक्टिस पनि पो सुरु हुँदै थियो कि बा होइन। तर मलाई के मजा लागेको भन्दै गर्दाखेरि चाहिँ नि, कोही व्यक्तिले गएर उठाएन, पावलले चाहिँ गएर अँगालो हालेर उठायो। मलाई मजा लागेको कुरा चाहिँ नि, अनि यो चाहिँ एउटा लिडरको हार्ट हो, यो चाहिँ परमेश्वरको हार्ट हो। अनि तपाईँ र म अचेत भएका अवस्थाहरूमा हामीलाई कोही उठाउने नहुँदै गर्दा पनि परमप्रभु परमेश्वर त्यो दिन चाहिँ युटिकसको लागि पावल आएको थियो भने नि, तपाईँ र मेरो लागि चाहिँ खुद परमप्रभु परमेश्वर आफै जसले चाहिँ तपाईँ र मलाई अँगालो हाल्नुहुन्छ अनि भन्नुहुन्छ, वेकअप, उठ, होइन तिमीलाई सबैले मर्यो भन्दैछ। म त यो कल्पना गर्छु त्यो व्यक्तिलाई उठाउँदै गर्दा चाहिँ भन्यो होला तिमीलाई सबैले मर्यो भन्दैछ, तिमी छैन भन्दैछ, तर म चाहिँ तिमीमा जीवन देख्छु, म चाहिँ तिमीमा आशा देख्छु, उठ, केही गर, तिमीले केही गर्न सक्छौ। अनि त्यति बेला चाहिँ उसले भनेको छ नघबराउनु, यो मान्छे चाहिँ ठिकै छ, जीवितै छ, धेरैले सान्त्वना पायो पनि भन्छ। मलाई मजा लागेको कुरा चाहिँ नि, जब त्यो व्यक्ति जीवित भयो, उठ्यो, धेरैको लागि सान्त्वनाको कारण भयो। र तपाईँ र म पनि त्यो करार गर्ने व्यक्तिहरू चाहिँ कोही कोही बेला हुन्छ, हाम्रो जिन्दगीमा पनि कोही कोही बेला झराइ हुन्छ होइन।
झरेको अवस्थाहरू छ। कोही कोही बेला हामी लड्यौँ, गिर्यौँ, तर बाइबलले यसो भन्छ, धर्मीजन 7चोटि लोट्यो भने पनि उठ्छ। धर्मीजनको फरक यति नै, ऊ लडे तापनि लडेको लडेको भइबस्दैन, ऊ उठ्छ। किनभने उसलाई करारको महत्त्व याद छ, किनभने उस परमेश्वरले उसको जीवनमा गरेको वास्तविकता उसलाई याद छ। सो अघि मात्रै हामीले हेर्दै थियौँ त्यो करार भनेको के हो, करार किन गर्नु र करार कसरी गर्नु र करार गरेको व्यक्तिको जीवनमा चाहिँ के भयो त भन्ने कुरा हामीले मपीबोशेतको जीवनबाट अघि हेरिराखेका थियौँ। प्रभुले हाम्रो जीवनमा अद्भुत कुरालाई गरिराख्नु भएको थियो र त्यही प्रसङ्गबाट छिरेर गएर म तपाईँसँग केही कुरा गर्न गइराखेको चाहिँ छु। अनि इजरायलीहरूको जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई परमप्रभु परमेश्वरले गर्नुभएको करार यर्मिया 31 अध्यायमा पनि भन्छ, अनि म चाहिँ तिमीहरूसँग चाहिँ एउटा नयाँ करारलाई बाँध्न गइराखेको छु। यो करारको कुरा म तपाईँसँग यर्मिया 31 को 31 पदलाई र 32 पदलाई पढ्छु, त्यसपछि केही कुरालाई हामी हेरौँ है त। यर्मिया 31 को 31 र 32, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तो यो हुने छैन। जब मैले तिमीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करारलाई भङ्ग गरे, यद्यपि म तिमीहरूका पिता थिएँ। यहाँनिर परमेश्वरको वचनले भन्छ, म फेरि पनि करारलाई स्थापित गर्नेछु। हेर्नुहोस् है, इजरायलीहरूको जीवनको विषयमा थुप्रै कुराहरू लेखेको छ। परमप्रभु परमेश्वरले अद्भुत कुरा गर्नुभयो इजरायलीहरूको जीवनमा, ती मानिसहरूको जीवनमा। हामीले उत्पत्तिबाटै सुन्यौँ, करारको सुरुवात गर्ने चाहिँ परमप्रभु परमेश्वर आफै हुनुहुन्छ। हामीले अघि अदनको बगैँचाको उत्पत्ति 3 अध्यायको कुरालाई पनि हामीले हेरिराखेको थियौँ। अनि आदम र हवाले चाहिँ परमेश्वरको विरुद्धमा जब नगर्ने काम गर्यो, त्यो फल खायो, उनीहरू नाङ्गिएको अनुभव भयो र उनीहरूले आफूले आफूलाई नाङ्गै देखे र पातको वस्त्र बनाए र उनीहरूले आफ्नो नग्नतालाई ढाक्ने कोसिस गरे। मैले तपाईँलाई यसो पनि भनेको छु, यस अहिलेसम्म पनि हरेक पुस्ताको मानिसले आदम र हवाले जस्तो नाङ्गोपनको महसुस गरिराखेको छ आत्मामा, तर उनीहरूको नाङ्गोपन ढाक्नको लागि उनीहरूले चाहिँ धर्म कर्म गरिराखेको छ आत्माको नाङ्गोपन ढाक्नको लागि। तर आदम र हवाले बनाएको पातको वस्त्र जस्तो बाहेक अरू केही पनि होइन त्यो धर्म कर्म त। तर मानिसको आत्माको नाङ्गोपनलाई ढाक्ने त केवल ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। हामीले अघि पनि हेऱ्यौँ, त्यो नाङ्गोपनलाई चाहिँ ख्रीष्ट येशूले मात्रै ढाक्न सक्नुहुन्छ र जो व्यक्ति चाहिँ उहाँको करारमा आउँछ भनेर मैले अघि तपाईँलाई भन्दै थिएँ। अलिक परतिर गएर हामीले हेर्दै गर्दाखेरि तपाईँलाई आदमको कुरा मात्र नभएर अब्राहमको कुरा पनि मैले तपाईँलाई भने। अनि अब्राहमलाई पनि एक दिन परमप्रभु परमेश्वरले भन्नुभएको थियो, अनि तैँले चाहिँ असङ्ख्य, तँ चाहिँ असङ्ख्य जातिहरूको पिता हुनेछस्, तेरो छोराछोरीहरू हुनेछ, तँ आशिषित हुनेछस् भन्दै गर्दा नि अब्राहमलाई पनि मलाई लाग्छ बा नेपाली नै थियो अब्राहम, थाहा छैन अघि भने जस्तो है। अब्राहमले प्रभुलाई प्रश्न, यो यत्रो कुरा तपाईँले भन्नुभएको कुरा चाहिँ मैले कसरी थाहा पाउनु भनेको चाहिँ करार गरौँ भनेको इन्डाइरेक्टली। उत्पत्ति 15 अध्यायमा पढ्दै गर्दा मलाई त्यो लाग्छ। अनि अब्राहमले चाहिँ वास्तवमा त आशिषित हुनेछस्, असङ्ख्य जातिको पिता हुनेछस्, परमेश्वरले बोल्दै गर्दाखेरि चाहिँ यस समाउनु पर्ने चाहिँ हो खासमा, होइन? तर अब्राहमले त टाउको कनाउँदै सोध्यो होला, यो चाहिँ कसरी थाहा पाउँछु, यसको प्रुफ के छ, लु कसम खुवाउँ त भन्नु खोजेको हो यो चाहिँ खासमा, करार गरौँ त। प्रभुलाई पनि डाउट गर्ने मान्छे चाहिँ कस्तो थियो होला हो। तर उसकै विषयमा अघि पनि हामीले सङ्गति गर्दै थियौँ, साह्रो मिठो कुराहरू हामीले गएर विश्वासको पिता कहलाएका छन् है त। सो यो व्यक्तिको जीवनमा परमेश्वरसँगको वार्तालापमा प्रभु परमेश्वरले भन्नुभयो, ठिकै छ, त्यसो भए करार गरौँ, करारको कुरा गरिहालिस् इन्डाइरेक्ट रूपमा, लो सुरु गरौँ। अनि सबै जनावरहरू प्रभुले लिन लगाउनु भयो, पशु प्राणीहरू सबै, ती 3 वर्षको कोरली, 3 वर्षको ढुकुर, अरे 3 वर्षको कुनी के के सबै लिन लगाउनु भयो। अनि भन्नुभयो दुधै फ्याँक गर्नुपर्ने हुन्छ, ल अब चाहिँ बिचमा काट, किनभने मैले अघि तपाईँलाई भनेको छु, अनि करार भनेको चाहिँ रगत बिना अधुरो हुन्छ होइन। अनि त्यहाँनिर चाहिँ करार गर्नको लागि चाहिँ रगत बगाउनु पर्ने स्थिति भयो। अनि करार गर्दैछ, अनि परमप्रभु परमेश्वरले चाहिँ अब्राहमलाई हेर्नुहुन्छ, ल यो कतिको कन्सन्ट्रेट छ, यो करारमा कति धेरै विश्वासयोग्य छ, यो करारमा कति धेरै चाहिँ यसको के छ, आफू आफ्नो नजर लगाउँछ र कति फेथफुल छ, लु म हेर्छु। अनि रगत बगिराखेको छ, बाइबलमा यसो भनेको छ 7 देखि 15 को 7 देखि उता। अनि जब जब चिल र गिद्धहरू आउँथ्यो धपाउँथ्यो, त्यहाँनिर कुनै पनि झिङ्गा किरा किटाणु आउँथ्यो धपाउँथ्यो सेउलाले। अब उसले नै त दुःख खोजेको हो नि त, उसले नै ठुलो गर्यो नि त अब्राहमले, होइन?
अनि कति धेरै कन्सन्ट्रेट छ भने लास्टमा चाहिँ रगत बगिराखेको छ, चिलगिद्ध पनि धपायो, कुनी के के पनि धपायो, लास्टमा चाहिँ के भएछ भन्नुहोस् त? सेउला यहाँ राखेर साथी गएछ, निदायो अरे, घोर अन्धकारले छोप्यो अरे, साथी घुर्नु थालेछ अहिले हाम्रो भाषामा भन् त। अनि परमेश्वरले भन्नुभयो, ए यो कुरो याद गर, आउँदो समयमा आउँदो भविष्यको यस्तो पुस्ता आउनेछ जुन पुस्ता चाहिँ नि धेरै वर्षसम्म मिश्रको दासत्वमा जानुपर्ने हुन्छ। होइन तैँले त करारको कुरा गरिस्, यत्रो धेरै रगत बगाउनु पर्ने कुराहरू भयो, म त तँ कन्सन्ट्रेट छस् होला भनेको त सुतिस् पो। हेर्नुहोस् त, त्यो करार पछि चाहिँ इजरायलीहरूको लागि एउटा कुरा चाहिँ डिक्लेयर गरियो कि उनीहरू चाहिँ दासत्वमा जानेछ। हेर्नुहोस् है, त्यो समयमा एउटा पशुको रगत बग्दै गर्दाको करारको कुरामा तपाईँलाई गर्दै गरेको, तर ख्रीष्ट यीशुको रगत जुन करारभित्र तपाईँ र म प्रवेश गरेका छौँ, अनि त्यो करारभित्र तपाईँ र म कन्सन्ट्रेट भएनौँ भने, ए भइहाल्छ चलिहाल्छ भन्यौँ भने फ्युचर थुप्रै शोचनीय स्थितिहरू हुन्छ। यसै कारणले गर्दा तपाईँ र मैले चाहिँ आज लिएको निर्णय चाहिँ भोलिको भविष्य हुनसक्छ। करार गऱ्यौँ हो हामीले, थुप्रै कुराहरू हामीसँग छ, तर पनि नि तपाईँ र म चाहिँ दिनौँ दिन त्यो करारमा, करारको परमेश्वरसँग जब जोडिरहन्छौँ, हातेमालो गर्छौँ, उहाँसँग उहाँको प्रतिनिधि गर्नको लागि परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीमा पठाउनु भएको, अनि परमप्रभु परमेश्वरको वचनको अघिको भागलाई हामीले हेर्दै गर्दा उहाँ त्यो शक्तिशाली परमप्रभु परमेश्वर जो चाहिँ हामीभित्रै हुनुहुन्छ, अनि उहाँसँगको हातेमालोमा तपाईँ र म जिउँ भने थुप्रै फरक कुराहरू चाहिँ तपाईँ र मैले ल्याउन सक्छौँ र त्यही कुरोको लागि पनि प्रभुले हामीलाई संसारमा राख्नु भएको हो र पठाउनु भएको चाहिँ हो। अब यो घटनापछि हामीले हेऱ्यौँ भनेदेखिलाई इजरायलीहरूको अवस्था एक्ज्याक्ट त्यस्तै भयो। अनि अब्राहमको घटनापछि अब्राहमको अर्को घटनालाई पनि हामीले हेर्दै गर्दा यो रगतको करारसँग मिल्दोजुल्दो छ। उसको छोरालाई उत्पत्ति 22 अध्यायमा ल मोरियाको डाँडामा लगेर तेरो छोरालाई बलि गर, हेर्नुहोस् है। अनि त्यो मोरियाको डाँडा भविष्यमा गएर कलवरी डाँडा होइन, अनि जहाँनिर चाहिँ आफ्नो छोरालाई लगेर चाहिँ दाउराको भारी बोकेर जानु अरे। त्यो चाहिँ एउटा यस्तो खालके के भनौँ एउटा ब्लु प्रिन्ट मात्रै थियो। इसहाकले दाउराको भारी आफै बोकेर हिँडेको जस्तो ख्रीष्ट येशूले चाहिँ आफ्नो क्रुसलाई चाहिँ आफै बोकेर त्यो उकालोमा चाहिँ हिँड्ने दिन चाहिँ आउँदै थियो, किनभने परमेश्वरलाई थाहा थियो यो कुरा। त्यति मात्र होइन, अनि त्यो छोरालाई चाहिँ त्यो आफ्नो के भनौँ वेदीमा राखेर बलि गर्ने अवस्थाको समयमा एउटा झाडीमा चाहिँ एउटा थुमालाई, एउटा पाठोलाई देखेको छ जसको सिङ चाहिँ झाडीमा अल्झिराखेको थियो। त्यसको घटना म तपाईँलाई भोलितिर बताउनु पर्ने हुन्छ है त। अनि त्यहाँनिर चाहिँ त्यो घटनाहरूलाई हामीले हेर्दै गर्दाखेरि पनि त्यो डाँडामा गएर मर्नुपर्ने, तर त्यो छोराको सट्टामा चाहिँ त्यो एउटा पाठो मर्दै गर्दा चाहिँ ख्रीष्ट येशू चाहिँ हाम्रो पापको लागि मर्नेवाला चाहिँ हुनुहुन्थ्यो। हाम्रो जिन्दगीमा एउटा नयाँ करारलाई उहाँले ल्याउँदै चाहिँ हुनुहुन्थ्यो। अनि 3 दिनको बाटो हिँडेपछि भनेको छ त्यहाँनिर उत्पत्ति 22 अध्यायमा 4 पददेखि लेखेको छ, 3 दिनको बाटो हिँडिसकेपछि, अर्थात् त्यो जर्नी चाहिँ 3 दिनको जर्नीले चाहिँ हाम्रो जीवनमा के बताउँछ भन्दै गर्दा ख्रीष्ट येशूको क्रुसमा अनि उहाँको मर्नुभएको 3 दिनको उहाँको पुनरुत्थानको वास्तविकता चाहिँ हो, जसले चाहिँ तपाईँ र मेरो जिन्दगीको लागि एउटा नयाँ करारलाई लिएर चाहिँ आउनुभएको थियो। अब इजरायलीहरूको कुरा गर्दै गर्दा हामीले के थाहा पाउँछौँ भन्दै गर्दा इजरायलीहरू एक्ज्याक्ट यो उत्पत्ति 15 अध्यायमा भने जस्तै एक दिन यस्तो समय आयो अनि इजरायलीहरू चाहिँ मिश्रको दासत्वमा गयो। मिश्रको दासत्वमा गयो। त्यहाँको मानिसहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ कमारा बनाए, दास दासी बनाए, उनीहरू स्लेभरीमा गए। उनीहरूको जिन्दगी यति मार्मिक थियो, यति दयनीय थियो, कष्टले भरिराखेको थियो। परमप्रभुले उनीहरूको पुकारलाई सुन्नुभयो अनि परमप्रभु परमेश्वरले चाहिँ मोसालाई पठाउनु भयो। यो घटना पनि हामीलाई थाहा छ होइन। अनि इजरायलीहरूलाई चाहिँ मेरो आराधना गर्नको लागि 3 दिनको बाटो हिँडेर आराधना गर्नको लागि जानु दे भन्दै गर्दा नि मोसाले ए के भन्छ फिरौन राजाले ए ल ठिकै छ जानु चाहिँ जानु, तर यही देशभित्रै गर्नु। फेरि आपत र विपद आउँछ। फेरि परमप्रभु परमेश्वरले मोसाद्वारा भएर बोल्नुहुन्छ होइन यिनीहरूलाई मेरो आराधना गर्नको लागि जानु भनिदे। अनि फेरि भन्छ फारो राजाले जानु चाहिँ जानु, धेरै टाढो नजानु। जानु चाहिँ जानु भन्छ, धेरै टाढो जानु दिँदैन। जानु चाहिँ जानु भन्छ, यही देशभित्रै बस्नु भन्छ, जानु चाहिँ जानु भन्छ। फेरि तिमीहरूको पुरुष पुरुष मात्रै जानु, छोरी मान्छेहरू नलानु। फेरि आपत र विपद आउँछ अनि फेरि ल जानु चाहिँ जानु, पुरुष पनि जानु स्त्री पनि जानु, तर भेडा बाख्रा छोरी राख्नु, जानै दिँदैन। किन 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 सानो सानो रोकावट बाधा अङ्कुशे झुन्डाइरहन्छ। तर मलाई के मजा लागेको भन्दै गर्दा नि यो समयमा इजरायलीहरूलाई छुटकारा गराउनको लागि प्रभुले धेरैवटा विपत्तिहरू पठाउनु भयो, धेरैवटा विपत्तिहरू पठाउनु भयो। तर पनि त्यो विपत्तिले पनि इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा गराउन सकेन। सक्यो? 9वटा विपत्तिले सकेन, तर 10औं विपत्ति चाहिँ रगतको विपत्ति थियो। अनि भन्नुभयो प्रस्थान 12 अध्यायको 22 पदमा, तिमीहरूले पाठो मार्नु अनि पाठोको मासु खानु, त्यसको रगत चाहिँ ढोकाको दुईवटा भागमा र चौकोसको माथिल्लो भागमा छ्याप्नु। हेर्नुहोस् है, अनि तिमीहरू चाहिँ घरभित्रै बसिरहनु। मलाई यो पाठ साह्रो मन परेको। प्रस्थान 12 को 22 पदको कुरा गरिराखेको छु। मैले अघि पनि तपाईँलाई भने, करार चाहिँ रगत बिना के छ? अधुरो छ। भनिदिउँ न, के छ अरे? अधुरो छ। अनि परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई, तिमीहरूले पाठो मार्नु र दुईवटा भागमा र माथिल्लो भागमा छ्याप्नु अनि घरभित्रै बसिरहनु भन्नुभयो। हेर्नुहोस् है, अनि त्यो दिन थियो इजरायलीहरूको जीवनमा चाहिँ परमप्रभु परमेश्वरले ठुलो छुटकारालाई ल्याउँदै हुनुहुन्थ्यो रगतको विपत्तिबाट। त्यो पाठोले ख्रीष्ट येशूलाई बताउँछ भने त्यो रगतले चाहिँ ख्रीष्ट येशूको रगतलाई बताउँछ। अनि भन्नुभयो तिमीहरू चाहिँ घरभित्रै बसिरहनु। हेर्नुहोस् है, अनि त्यो समयमा चाहिँ इजरायलीहरूले चाहिँ पाठो मार्छ, रगत छेप्छ अनि घरभित्रै बसिरहन्छ। मलाई साह्रो मजा लागेको कुरो। तर इजरायलीहरूलाई के भन्छ, त्यहाँको मिश्रको मान्छेलाई चाहिँ थाहा थिएन, रातो रातो पनि लगाएको छ दुईपट्टि, त्यसै त भन्यो होला नि होइन, के लगाएको माथि पनि राखेको छ दुईवटा भागमा, के हो? फेरि एक दुईवटा घरमा छैन, अर्को घरमा छ, फेरि यहाँ पनि छेपेको छ, रगत लगाएको छ। अन्जान थियो इजरायल त्यो समयमा चाहिँ मिश्रको मान्छेहरू चाहिँ त्यो रगतको विषयमा चाहिँ के थियो? अन्जान थियो। तर त्यही रगतले चाहिँ एउटा शक्तिशाली छुटकारालाई चाहिँ इजरायलीहरू त्यो रगतबाट चाहिँ हुँदै थियो, त्यो छुटकारालाई चाहिँ ल्याउँदै थियो। प्रिय, म के भन्नु मनपर्छ भन्दै गर्दा नि, यो संसारमा पनि तपाईँ र मेरो जिन्दगी त्यो पापको दासत्वमा, मिश्रको दासत्वमा भन्दा पनि दयनीय अवस्थामा चाहिँ तपाईँ र मैले ख्रीष्ट येशूलाई नपाउँदै गर्दा चाहिँ तपाईँ र मेरो अवस्था चाहिँ त्यस्तो थियो। ख्रीष्ट येशूलाई नपाउँदै गर्दा हामी चाहिँ पाप र संसार र दुष्टको दासत्वमा हामी थियौँ अनि तपाईँ र म पीडित थियौँ। तर ख्रीष्ट येशूको रगतले मात्रै तपाईँ र मेरो जिन्दगीमा चाहिँ छुटकारालाई ल्याएको छ। ख्रीष्ट येशूको रगतले मात्रै तपाईँ र मेरो जिन्दगीमा चाहिँ इजरायलीहरूलाई मिश्रबाट छुटकारा गराए जस्तो तपाईँ र मेरो जिन्दगीमा त्यो छुटकारा परमप्रभु परमेश्वरले हाम्रो लागि कमाइदिनु भएको छ, होइन? येशूको रगतले मात्रै। अनि म कल्पना गर्छु मिश्रको मान्छेहरू त्यो दिन त्यो रगत छ्यापेको विषयमा अन्जान रहे जस्तो अहिले पनि संसार चाहिँ ख्रीष्ट येशूको रगतको विषयमा चाहिँ अन्जान छ। किनभने ख्रीष्ट येशूको रगत चाहिँ आजभन्दा धेरै वर्ष अगाडि हाम्रो लागि बगेको छ। जुन रगतले हाम्रो जिन्दगीमा करारलाई लिएर आएको छ, त्यो करारभित्र हाम्रो जिन्दगी, भविष्य, हरेक कुरा अघि पनि हामीले हेरिराखेको थियौँ। तर पनि त्यो रगतको विषयमा हामीले गीत गाउँछौँ, प्रचार गर्छौँ, तर पनि संसार येशूको रगतको विषयमा चाहिँ के छ अहिलेसम्म पनि अन्जानै भइबसेको छ। तर अब त्यो अवस्थाहरूबाट, त्यो दासत्वबाट, पाप र दुष्टको दासत्वबाट यदि एउटा व्यक्ति छुटकारा हुनु हो भनेदेखिलाई चाहिँ त्यो रगतभित्र चाहिँ ऊ प्रवेश गरेको हुनुपर्छ। ख्रीष्ट येशूको रगत तपाईँले स्वीकार गरेको हुनु पर्यो। ख्रीष्ट येशूको करारमा चाहिँ ऊ बाँधेको हुनु पर्यो। अनि मलाई अर्को शब्द चाहिँ के मनपर्छ भन्दै गर्दा नि, त्यो दिन जब साँच्चै नै मृत्युको दूत आयो नि, जुन जुन घरमा रगत थियो त्यो घरलाई चाहिँ पास ओभर गरेर गयो, अर्थात् निस्तार गरेर गयो, नाघेर गयो जुन जुन घरमा रगत थियो। हेर्नुहोस् है, अनि त्यो घरको जेठो जेठो मरेन, रगत छेपेको घरको जेठो जेठो मरेन। तर त्यहाँनिर चाहिँ यसो भनेर लेखेको छ, त्यो रगत छेप्नु अनि घरभित्रै बसिरहनु। यो कुरा चाहिँ मलाई पढ्नु मन पर्यो। 12 अध्यायको 22 पदले यसो भन्छ, प्रस्थान 12 को 22 पदले, ओके, यसो भनेर पढ्छु, हिसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लो भागमा र दुवैतिरको खम्बामा छ्याप्नु, तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु। हेर्नुहोस् है, घरदेखि बाहिर ननिस्किनु, ढोकादेखि बाहिर ननिस्कनु, छुकछुक गरी नबस्नु भनेको खासमा चाहिँ है। यदि यो रगतले चाहिँ एउटा करारलाई दर्शाउँदै थियो भनेदेखिलाई त्यो करारभित्रै बसिरहनु ल भनेको नि, त्यो रगतभित्रै बसिरहनु ल, जहाँनिर चाहिँ तिमीहरू सुरक्षित हुन्छौ, त्यहाँनिर चाहिँ तिमीहरू बाँच्छौ। नभन्दै जब मृत्युको दूत आउँछ नि, मृत्युको दूत आउँदै गर्दाखेरि चाहिँ त्यो घरलाई चाहिँ नाघेर गयो, पास ओभर गरेर गयो। अनि पास ओभर गरेर जाँदै गर्दाखेरि चाहिँ त्यहाँ भएका मानिसहरू चाहिँ बाँचे, अनि उनीहरू चाहिँ त्यो ठाउँबाट चाहिँ छुटकारा हुनपर्ने बाध्यता भयो, दिनपर्ने बाध्यता भयो। अनि फिरौन राजाले पनि त्यहाँबाट उनीहरूलाई बिदा दिए। तर मलाई के मजा लागेको भन्दै गर्दा नि, त्यो घरका मानिसहरू जुन जुन घरमा रगत छेपेर बसेको थियो नि, अनि त्यो रगत छेपेर बस्दै गर्दा यसो भनेन मृत्युको दूतले आउँदै गर्दा, लो पश्चाताप गरिहाल, मिश्रमा बस्दा कति भुल गरिस्, मिश्रमा बस्दा कति बेहोरा देखाइस्, मिश्रमा बस्दा कति काम बिगारिस्, कति तँहरूले चाहिँ यस्तो गरिस् उस्तो गरिस्, लो पश्चाताप गर। के पनि भन्नु भएन। जुन घरमा चाहिँ रगत छेपेको थियो अनि त्यो घरभित्र बसेको थियो उनीहरू चाहिँ बाँच्यो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ नि, ख्रीष्ट येशूलाई ग्रहण गर्नुभन्दा अगाडि तपाईँ र मेरो पनि बेहोरा त राम्रै थियो भनेपछि तपाईँले बुझ्नुभयो होइन? ख्रीष्ट येशूलाई ग्रहण गर्नुभन्दा अगाडि संसार, मिश्र रूपी संसारमा के के भयो भयो, तर नि ख्रीष्ट येशूसँग करार गर्दै गर्दा नि त्यो रगतभित्र तपाईँ र म प्रवेश गर्दै गर्दा नि यसो भनेन, तैँले संसारमा हुँदा कति बेहोरा देखाइस्, कति तैँले बदमास गरिस्, कति पाप गरिस् लो भनेर हाम्रो बेहोराको एउटै पनि कुरा भएन। अनि इजरायलीहरूलाई पनि प्रभुले त्यो ठाउँबाट छुटकारा गरेर लाँदै गर्दा नि इजरायलीहरूको कुनै पनि कुराको हरिसाबको त्यहाँनिर खेल भएन। तैँले कति गल्ती गरिस्, तैँले कति भुल गरिस्, उल्टा उनीहरूलाई त्यत्रो वर्षसम्म त्यहाँनिर दलेको संसुत चाहिँ परमप्रभु परमेश्वरले चाहिँ उनीहरूलाई प्राप्त गराएर चाहिँ आशिषको साथमा चाहिँ निकाल्नु भएको हो। तपाईँ र मेरो जीवनमा पनि ख्रीष्ट येशूलाई ग्रहण गर्नुभन्दा अगाडि यो मिश्र रूपी संसारमा बस्दै गर्दा तपाईँ र म पनि अनेकौँ हाम्रो जिन्दगीहरूमा भयो, सायदै शैतानले दोषाउँदो हो, मान्छेले दोषाउँदो हो, तर ख्रीष्ट येशूले भन्नुहुन्छ तिमीले करार गरेको दिनदेखि चाहिँ तिम्रो जिन्दगीको सबै कुराहरू चाहिँ मैले लिएको छु। तिम्रो दागलाई सायदै पावलले त्यही कुरो थाहा पाएर भनेको होला, अब उपरान्त मलाई कसैले पनि कुनै कुराले पनि मलाई कष्ट नदियोस्, किनभने म त मेरो ख्रीष्ट येशूको डामलाई बोकेर जिउँछु, ख्रीष्ट येशूको दागलाई बोकेर जिउँछु। पावललाई थाहा थियो संसारमा हुँदै गर्दा उसलाई संसारको दागले कुरूप बनाएको थियो, संसारमा हुँदै गर्दा उसको जिन्दगीमा थुप्रै परिस्थितिको दागहरूले, पापको दागहरूले उसलाई कुरूप बनाएको थियो। तर एउटा प्रकाश चाहिँ पावलले बोकेको थियो, किनभने अब उपरान्त म चाहिँ ख्रीष्टको दागलाई बोकेर जिउँछु, जुन दागले मलाई निको पारेको छ, जुन चाहिँ डामहरूले चाहिँ मलाई छुटकारा दिएको छ, जुन चाहिँ डामहरूले मेरो बदनामीलाई मेटाएको छ, जुन चाहिँ डामहरूले चाहिँ मेरो जिन्दगीलाई स्वतन्त्रता बनाएको छ, म चाहिँ त्यो कुरालाई बोकेर जिउँछु। अनि पावलले अन्तमा गएर भन्छ, ख्रीष्ट येशूमा भएर म सबै कुरा गर्न सक्छु। I can do all things through Christ who strengthens for me. ख्रीष्ट येशूमा भएर म सबै कुराहरू गर्न सक्छु। अनि हिजोको दिनसम्म भन्दै थियो होला तैँले गर्न सक्दैनस्, हिजोको दिन संसार परिस्थितिले भन्दै थियो ए तँ त गर्न नसक्ने, तँ त असफल, तँ त यस्तै उस्तै। तर उसलाई जब यो प्रकाश आयो नि उसले भने ख्रीष्ट येशूमा भएर सबै कुरा, एउटा दुईटा मात्र होइन, सबै कुरा म गर्न सक्छु। यो चाहिँ त्यो व्यक्तिले भन्न सक्छ जो व्यक्ति चाहिँ परमप्रभु परमेश्वरसँगको करारमा बलियो रूपमा हुबहु जोडिएको छ। अनि पावललाई यो प्रकाश राम्रोसँगले याद थियो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, तपाईँ र मेरो जीवनमा पनि, पावलको जीवनमा पनि हामीले फर्केर हेऱ्यौँ भने नि पावल पनि हत्यारा थियो होइन। पावलले धेरै मान्छेलाई रुवाएको थियो, पावलले धेरै सहरमा अशान्ति फैलाएको थियो। पावल जुन समय चाहिँ ऊ सावल थियो, हेर्नुहोस् है, अनि यसो भन्नु भएन त्यो दमिसकमा, ए पश्चाताप गरिहाल्नु, नत्र भए चाहिँ तेरो आँखा खोलिनेवाला चाहिँ छैन भनेको भए कति फेटक फेटक हुन्थ्यो होइन। तर पनि परमप्रभु परमेश्वरले फरक हिसाबले पावलको जिन्दगीलाई चाहिँ प्रभुले निर्माण गर्नुभयो, किनभने पावलको जीवन चाहिँ एउटा करारभित्र छिरी जाँदै थियो। परमप्रभु परमेश्वरसँग स्वर्गसँग चाहिँ ऊ जोडिँदै थियो। परमप्रभु परमेश्वरले फरक कुरा। अनि हाम्रो पनि जीवनमा त्यो समयहरू थियो जुन दिन चाहिँ मिश्र रूपी संसारमा बस्दै गर्दा के के भयो भयो, अब त्यो कुरो सम्झेर चित्त दुखाइरहनु भएन तपाईँ र म। अब त परमप्रभु परमेश्वरले हाम्रो लागि कमाइदिनु भएको कुरालाई हात पारेको छौँ, हामीले प्राप्त गरेको छौँ, त्यो कुरालाई लिएर चाहिँ अघि बढ्ने चाहिँ हो हामी। अनि त्यो एउटा शब्द पनि छ, घरभित्रै बसिरहनु ल, अघि हामीले पढेर सुन्यौँ नि, घरभित्रै यीशुको रगतको घेरामै रहिरहनु। एउटा व्यक्ति, एउटा उहाँको करारमा आएको व्यक्ति, स्वर्गसँग जोडिएको व्यक्ति सुरक्षित त्यति बेलासम्म रहन्छ जबसम्म चाहिँ ऊ त्यो करारलाई उसले बिर्सेको हुँदैन। ख्रीष्ट येशूको करारलाई तपाईँ र म त्यो करारको घेरामा घरभित्रै बसिरहनु ल भनेको चाहिँ करारमै रहिरहनु ल भनेको नि। 6 महिना क्रिस्चियन, 6 महिना अर्कै नहुनु ल भनेको खासमा हो। 2 हप्ता चर्चमा गएर उफ्रिनु अनि अर्को हप्तादेखि चाहिँ अर्कै ठाउँमा उफ्रिनु भनेको होइन। यो चाहिँ निरन्तरताको साथमा प्रभुसँग लागिरहनु हो, जोडिरहनु हो, दिनौदिन परमप्रभु परमेश्वरको वचनमा लेखेको कुरालाई चाहिँ आफ्नो बनाएर अघि बढिरहनु हो, लागिरहनु, त्यो घरभित्र सुरक्षित रहिरहनु भनेको चाहिँ। अनि अर्को कुरो चाहिँ, एक दिन यरीहो सहरलाई नाश गर्ने बेलामा यहोशूले दुईजना जासुस गर्ने मान्छे चाहिँ पठायो, जाउ त त्यो सहरको यताउता के कसो छ जासुस गर्नको लागि पठाएको थियो। यहोशू 2 अध्यायमा।
त्यहाँ यस्तै घटना घटेको छ। यहोशू 2 अध्यायमा गयो, दुईजना बाठो बाठो मान्छेहरू गएको हो। अनि यसो पर्खालको भित्र पसेको मात्रै थियो, एउटा घरमा साह्रो मान्छेहरू आउजाउ गरेको देख्यो। अनि त्यो घर अरू कसैको पनि थिएन, राहाब वेश्याको थियो, होइन? सोध्छ यो घर कसको? अनि यस्तो यस्तो बिचरा उसले देह व्यापार गर्दै थियो, पैसाको लागि उसले आफ्नो शरीरलाई बेच्दै थियो, घर बिर्सेको थियो, आफ्नो आफन्तको इज्जत सम्मान सब उडाइदिएको थियो होला सायदै, होइन? अनि उसले पैसाको लागि आफ्नो शरीरलाई बेच्नु भनेपछि कोही कोही बेला पैसाको लागि मान्छेले गर्छ त्यसो, होइन? कति मान्छेले सेवाकै बेचेको पनि देखेको छौँ, कतिले थुप्रै कुराहरू बेचेको हामीले देखेको छौँ। एकजना पास्टर बोले यसो भन्नुहुन्छ, पैसाको लागि मरिमेट्ने त मर्ने बेलामा पैसा भनेर मर्छ भन्दै थियो। निकै रिस उठेको रहेछ मलाई, हो। सायदै राहाब त्यो स्थितिमा चाहिँ थियो होला, तर जस्तो दुईजना त्यो यहोशूको मान्छेहरू चाहिँ त्यो घरमा गएर बस्छ नि, ल यही घरमा गएर बसौँ, किनभने काम गर्ने मान्छेहरू सरकारी काम गर्ने पनि आउँछ, ए फाल्टो घुमी हिँड्ने पनि आउँछ, गफा गफमा यहाँको खास खास कुरा हामी पत्ता लगाउँछौँ, लु बसौँ, गलत कामको लागि होइन। उनीहरू चाहिँ बसेको मात्रै थियो, के छिटो हल्ला भएछ, ल यहाँनिर दुईजना हाम्रो सहरको जासुस गर्ने मान्छे आएको छ। ऊ त के थाहा पाएर ऊभन्दा बाठो चङ्खी फेरि ऊ राहाब रहेछ। मलाई त यस्तो लाग्छ ऊ त बेबी बेस्या मात्रै होइन, मा चङ्खी पनि थियो क्या जस्तो लाग्छ। त्यो सेना मेना आएर यहाँनिर चाहिँ मान्छे चाहिँ तिमीहरूले लुकाएको रहेछौ, हाम्रो सहरको जासुस गर्ने निकाल भनेको थियो। यति चङ्खो उनीहरू आउनुभन्दा अगाडि माथिल्लो तलामा लगेर छतमा लुकाइसकेको थियो है त। ऊ बाठो हो, अनि बाठी मात्रै कहाँ रहेछ र, मा हौडी पनि हो जस्तो लाग्यो। ला आउनु चाहिँ आएको थियो, गयो भनेको चाहिँ झुकाइदिएको हो नि त। मलाई त यस्तो पो लाग्छ ऊ बेस्या मात्र होइन, चङ्खी मात्र होइन, मा हौडी पनि थियो होला। ला गयो, अहिले खेद्दै गयो भने भेट्छ अरे, दुई भाइ चाहिँ माथि लुकाइराखेको छ हो। अनि उनीहरू पनि सूचना बुझो खेद्नु गयो, सहरको ढोका पनि बन्द भयो। अनि माथि गएर चाहिँ यो स्त्री चाहिँ नि गएर घुँडा टेकेर के भन्छ भन्नुहोस् त, मलाई थाहा छ परमप्रभुले यो सहर तपाईँहरूलाई दिँदैछ, यो सहर परमप्रभुले तपाईँलाई दिँदैछ, तर म एउटा अनुरोध के गर्दैछु भन्दै गर्दा यो सहरलाई भत्काउँदै गर्दा, नाश गर्दै गर्दा मेरो पिताको घरानालाई, म र मेरो घरानालाई चाहिँ तपाईँले बचाउनु पर्ने हुन्छ, मेरो आमा बुवालाई, मेरो आफन्तलाई, मेरो घरानालाई बचाउनु पर्ने हुन्छ। यसो भन्नु पनि सक्थ्यो त हौ। मलाई यस्तो लाग्छ पैसाको लागि शरीर बेच्नेले यो सहरको धन रुपियाँ पैसा 50-50 सिग्नेचर गरिहाल, पैसाको लागि हो नि त ऊ त शरीर बेच्नेले त्यो दिन चाहिँ किन भनेन जस्तो लाग्छ मलाई। अब मैले त यसो भनेर बोलेको छु यो विषयमा नि, त्यो दिन नभन्नुको कारण चाहिँ उसले ऋतु चिनेको हो, सिजन चिनेको हो। अनि उसले चाहिँ एउटै कुरो मात्रै भन्दैछ, मेरो घरानालाई चाहिँ बचाउनुपर्छ। उसलाई थाहा भयो अब सबै कुरो चाहिँ सिद्धियो, अब केवल परमप्रभु परमेश्वर मात्रै हो जसले चाहिँ बचाउन सक्छ। अनि भन्छ मेरो घरानालाई चाहिँ बचाउनु पर्ने हुन्छ, नत्र भए अरू कुरा केही पनि गर्दैन, न पैसाको न सुन चाँदीको, नत्र भए म बोलाउँछु नि, आछु आछु पार्न सक्थेँ नि। अनि वास्तवमा ऊ अगमवादिनी पनि होइन, ऊ खतरा मान्छे पनि होइन, तर किन हो ऋतु चिन्यो। त्यो चाहिँ अचम्म लाग्छ तपाईँलाई मेरो जिन्दगीमा नि कुनै पनि अवस्थामा तपाईँलाई मैले ऋतु चिन्नु चाहिँ ठुलो कुरा हो। अनि त्यो ऋतुभित्र प्रवेश गर्दैछ यो स्त्री। अनि दुईजनाले के भने, ल ठिकै छ, त्यसो भए ठिकै छ, तिमीले हामीलाई जुन झ्यालबाट ओह्रालेर भगाउँदैछौ, बचायौ, त्यसको लागि धन्यवाद। जुन झ्यालबाट हामीलाई तिमीले भगाउँदैछौ नि, एउटा गोजीबाट खल्तीबाट एउटा डोरी झिकेर के भन्छ, यो रातो डोरी छ नि, यो रातो डोरी चाहिँ फेरि यतातिर नजाने, उसले चाहिँ सेतो झिकिहालेर नभन्नु ल, मैले त तपाईँलाई त्यसै भन्नु खोजेको माथि। अनि रातो डोरी झिकेर के भन्छ, यो रातो डोरी चाहिँ जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी छौ त्यो झ्यालमा बाँध्नु, अनि तिम्रो घरानाको सबै मान्छेलाई चाहिँ त्यही घरभित्र राखिरहनु भनेको छ। यहोशू 2 अध्यायको 18 पदमा। अघि पनि हामीले हेर्दै थियौँ इजरायलीहरूलाई पनि रगत छेप्नु अनि घरभित्रै बसिरहनु। इजरायलीहरू बिहान नभइन्जेलसम्म घरदेखि बाहिर ननिस्किनु भनेको चाहिँ पशुको रगतको सुरक्षाको कुरा मैले तपाईँलाई गर्दैछु। एउटा रगतको घेरामा बस्दै गर्दा चाहिँ इजरायलीहरू बाँचेको कुरा मैले तपाईँलाई भन्दैछु। अब यहाँ पनि यहोशू 2 अध्यायको 18 पदले पनि भन्छ, यो रातो डोरी चाहिँ तिमीले खिड्कीमा बाँध्नु, झ्यालमा बाँध्नु, अनि ढोकाभित्र ढोका बन्द गर्नु र घरभित्रै बसिरहनु, कोही पनि घरदेखि बाहिर चाहिँ ननिस्किनु। नभन्दै भोलिको दिन आयो, यस्तो दिन आयो। अनि जुन दिनमा चाहिँ नि यहोशूका मानिसहरूले चाहिँ त्यो सहरलाई के गर्दैछ, नाश गर्दैछ, पर्खाललाई ढाल्यो प्रिय।
अनि त्यो पर्खाल ढल्दै गर्दाखेरि चाहिँ 6 अध्यायको कुरा मैले तपाईँलाई गर्दैछु, अघि 2 देखि 6 को कुरा गरिराखेको छु। त्यहाँ साह्रो मजा लागेको कुरा चाहिँ यहोशूले भनेको छ, ए त्यो मानिस, त्यो राहाब र त्योसँग भएको यो कनेक्सनको कुरा हो खासमा चाहिँ। जा गएर त्यो राहाब र त्यो राहाबसँग भएकाहरूलाई चाहिँ छिटो गरेर निकाल। यो चाहिँ कनेक्सन, कनेक्टिभिटीको कुरा पनि हो यो चाहिँ। हेर्नुहोस् है, मैले यसो भनेर पनि बोलेँ, हाम्रो जिन्दगीको कनेक्सनले नि फरक ल्याउँछ है। त्यो मानिसहरू, त्यो व्यक्तिहरू चाहिँ राहाबसँग त्यो दिन बस्नु चाहिँ उसँग रहने व्यक्तिहरू, त्यो कनेक्सनको कुरा हो। अनि तिनीहरू पनि बाँच्यो। कसै कसै यस्तो कनेक्सन हुन्छ जुन कनेक्सनले बाँच्नु आँटेको मारी पठाउँछ, होइन, बाँचिसकेको पनि हिँडाउँछ। तर मलाई के लाग्दैछ भन्दै गर्दा यो स्त्रीसँगको कनेक्सनमा हुने मान्छे पनि बाँच्यो, तर मिठो कुरा चाहिँ त्यो रातो डोरी बाँधेर चाहिँ उनीहरू घरदेखि बाहिर चाहिँ निस्केन। अनि आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ त्यो दिन त्यो रातो डोरी झुन्डाउनुको उद्देश्य चाहिँ वास्तवमा ख्रीष्ट येशूको रगतलाई सङ्केत गर्छ रातो डोरीले। अनि त्यो डोरीको घेरामा बस्दै गर्दा त मान्छे बाँच्छ भनेदेखिलाई तपाईँ र मैले करार गर्दै गर्दा त डोरीसँग होइन, पशुको रगतसँग होइन, ख्रीष्ट येशूको रगतसँग हाम्रो करार भएको छ। ख्रीष्ट येशूको रगतसँग करार गरेको व्यक्ति चाहिँ जब त्यो करारभित्र जब जिउन सुरु गर्छ, त्यो शक्तिमा जब जिउन सुरु गर्छ, उसको ऊ मात्र सुरक्षित हुन्छ होइन, उसको पुस्ता पुस्तासम्मलाई पनि उसले सुरक्षित बनाउन सक्दछ। तपाईँ र म चाहिँ त्यो व्यक्तिहरू हौँ। तपाईँ र मैले चाहिँ आफू पनि सुरक्षित छौँ र अरूलाई पनि सुरक्षा दिने व्यक्तिहरू चाहिँ हौँ हामी। किनभने जुन दिन उहाँसँग हाम्रो करार भयो, अनि त्यो करार चाहिँ रगतसँग भएको हो, ख्रीष्ट येशूको रगतसँग। अनि त्यो दिन हामीले इजरायलीहरूको विषयमा हामीले हेर्दै गर्दा इजरायलीहरू त त्यो पशुको रगतको घेरामा बस्दै गर्दा बाँच्यो भने ख्रीष्ट येशूको रगत झन् कति साह्रो शक्तिशाली छ होला। अनि उहाँको रगतसँग चाहिँ तपाईँहरू मेरो करार भएको छ। यस कारणले गर्दा दोहोरो मन नगरिकन निरन्तरताको साथमा हामी परमेश्वरसँगको करारमा हिँडिबस्यौँ भने नि हाम्रो लागि प्रभुले राख्नुभएको अलौकिक कुराहरूलाई हामीले फेला पार्नेवाला चाहिँ छौँ। तर मैले तपाईँलाई फेरि पनि भनौँ, त्यो रगत यस्तो रगत हो, ख्रीष्ट येशूको रगत, जुन रगतसँग हाम्रो करार भएको छ, त्यो रगत चाहिँ हाम्रो लागि औषधि भएको छ भने शैतानको लागि चाहिँ बिख भएको छ। त्यो रगत चाहिँ हाम्रो लागि चाहिँ औषधिको रूपमा छ भने दुष्टको लागि चाहिँ बिख हो। तपाईँलाई थाहा छ नि, मैले अघि पनि भनिहालेँ, करार चाहिँ रगत बिना अधुरो छ। अनि हाम्रो शरीरमा बिमारहरू भयो भने रगत जाँच गरिहाल्नुपर्ने हुन्छ, होइन? हरेक बिमारहरू चाहिँ रगतमै फेला पर्छ, कुनै पनि बिमार किन नहोस्, होइन? दिसा पिसाब जाँच गर्नु, युरिन टेस्ट गर्नु, ब्लड टेस्ट गर्नु, अनि म्याक्सिमम् ब्लडमा चाहिँ हाम्रो के हुन्छ, रोग भेट्छ भेट्छ, अनि रोग चाहिँ रगतमै लागेको हुन्छ, त्यहीँबाट नै डायग्नोज पनि हुन्छ। एक दिन एउटा मान्छेलाई भने अरे युरिन टेस्ट गर्नु भनेको थिएछ, अनि अर्को हप्ता चाहिँ दिशा पनि टेस्ट गर्नु भनेको थिएछ। अनि डक्टर भएकोमा गएछ अर्को हप्ता फेरि, अनि तिमीले दिशा टेस्ट गर्यौ? उसले भनेछ गरिनँ सर। किन गरेनौ भनेको त अस्तिको पालि युरिन टेस्ट गरेको थिएँ, नुनिलो भएर गरिनँ भने जिब्रोमा पो चाखेछ उसले त। मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, दिशा पिसाबको कुरा छोडिदिउँ, तर ब्लडको कुरा मैले तपाईँसँग गर्दैछु। रगतमा चाहिँ हाम्रो जिन्दगीको रोगहरू, हाम्रो जिन्दगीको कष्टहरू, हाम्रो जिन्दगीको कुनै पनि कुरा किन नहोस्, रगतमै फेला परेको हुन्छ। अनि ख्रीष्ट येशूले चाहिँ त्यही रगत बगाएर चाहिँ, मैले अघि पनि तपाईँलाई भने, मानिसको शरीरमा भएको रगतमा जीवन छ भने ख्रीष्ट येशूले बगाउनु भएको रगतमा चाहिँ अनन्त जीवन छ। त्यो रगतमा छुटकारा छ, त्यो रगतमा स्वतन्त्रता छ, त्यो रगतमा चाहिँ तपाईँलाई मेरो जिन्दगीको सबै कुराहरू चाहिँ आशिषमा परिवर्तन भएको छ। म तपाईँलाई इन्करेज गरौँ, तपाईँलाई मैले जिउँदै गरेको, हिँड्दै गरेको अनि बोकेको रगत चाहिँ जीवन मात्र होइन, तर अनन्त जीवनको रगतसँग चाहिँ तपाईँ र म जिउँदै गरेका व्यक्तिहरू हौँ। अनि यो अनन्त जीवन चाहिँ हरेक मानिसको लागि परमप्रभु परमेश्वरले पाओस् भन्ने इच्छा हो। तर त्यसको लागि चाहिँ एउटा शर्त के छ भन्दै गर्दा उहाँको करारमा चाहिँ तपाईँ र म निस्वार्थ रूपमा हुनुपर्छ। करार गर्नको लागि चाहिँ तपाईँ र मेरो जिन्दगीको निर्णय चाहिँ फरक कुरा हो, त्यही कुरोले फरक ल्याउँछ। हिजोको दिन चाहिँ तपाईँ र मेरो करार ख्रीष्ट येशूसँग भयो। मैले एक दिन चर्चमा बोल्दै थिएँ, यस्टरडे, टुडे एन्ड टुमोरो भनेर। यस्टरडे के भयो हिजोको दिन भन्दै गर्दा, यस्टरडे it was justification. हिजोको दिन चाहिँ हामी धर्मी ठहरिएका छौँ। ख्रीष्ट येशूले हाम्रो लागि रगत बगाउँदै गर्नु हुँदाखेरि उहाँसँग करार गर्दै गर्दा चाहिँ तपाईँ र म धर्मी ठहरिएका छौँ। हिजोको दिन yesterday it was justification. Today आजको दिन चाहिँ It is sanctification. आजको दिन चाहिँ तपाईँ र म दिनहुँ दिन पवित्रतामा, सिद्धतामा परमप्रभु परमेश्वरसँग अघि बढ्ने हो। ए हिजो गरिहालेको छ भनेर आज लथालिङ्गे जीवन जिउने होइन, झन् होसियारी भएर, झन् पवित्रतामा, झन् सिद्धतामा अघि बढ्ने हो। आज today it is sanctification, tomorrow it will be glorification. आज तपाईँ र म जुन महिमामा जिउँदैछौँ, भोलिको महिमा अझै फरक छ, भोलिको महिमा अझै शक्तिशाली छ। यस कारणले गर्दा एउटा महिमादेखि अर्को महिमामा परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई लाँदै हुनुहुन्छ। तर त्यसको लागि चाहिँ अब तपाईँ र मैले निर्णय लिनु पर्यो। आजको निर्णय भोलिको भविष्य। सानो टपिक पनि राखिहालेको, आजको निर्णय भोलिको भविष्य भनिदिउँ। आजको निर्णय भोलिको भविष्य। निर्णयले भोलिको भविष्यलाई निर्धारण गर्छ प्रिय। म तपाईँलाई आज त्यो चाहिँ भनौँ। अनि त्यो भोलिको भविष्य हाम्रो जिन्दगीको आजको निर्णयले फरक ल्याउँछ। अनि यो निर्णय ख्रीष्ट येशूले पनि लिनुभएको थियो। बाइबलमा हामीले हेऱ्यौँ भने तीनवटा निर्णयलाई हामी पाउँछौँ। निर्णय चाहिँ म तपाईँ र मेरो करारको म चाहिँ उद्धार र मुक्तिभित्र प्रवेश गर्दै गर्दा त्यसै चाहिँ भएको हो। हाम्रो लागि लाग्छ यो फ्री हो हाम्रो लागि, तर ख्रीष्ट येशूले हाम्रो लागि धेरै कुरा गर्नुभएको छ। अनि त्यो निर्णयको तीनवटा ठाउँलाई म तपाईँको बिचमा राख्नु मन लाग्यो। अनि यो तीनवटा निर्णयको ठाउँलाई चाहिँ मैले ग ग ग भनेर छुट्याएको छु। अनि पहिलो गलाई तपाईँको बिचमा राख्नु पर्यो। अनि ख्रीष्ट येशू चाहिँ यस संसारमा आउनुभयो, एउटा मिसन थियो उहाँको, होइन? त्यो मिसन पनि हामीलाई थाहा छ। अनि उहाँ चाहिँ बगैँचामा अर्थात् गेत्समनीको बगैँचामा साह्रो धेरै जानुहुन्थ्यो। गेत्समनी, मैले पहिलो गएको कुरा गर्दैछु है। अनि ख्रीष्ट येशूले गेत्समनीमा चाहिँ निर्णय लिनुभएको हो त्यो बगैँचामा। हामी पनि बगैँचाहरू, गार्डनहरू छोड्ने त होइन, छोडेको छैनौँ हामीले पनि। कुन कुन पार्क भन्नु, कुन कुन डाँडा काँडा भन्नु, सबै सकिसक्यौँ। पिकनिक खेलाइले, फोटो खिचाइले, सेल्फी डाँडा भनेर नाम राखुन्जेल भइसक्यो। अझ त्यो ठाउँमा फोटो खिच्ने मान्छे अझै आओस् भनेर होला, पहिला गएर खिचेको कारणले, होइन? पार्कहरू सक्यौँ हामीले, रमाइलो गर्न जान्छौँ। तर ख्रीष्ट येशू पनि बगैँचामा जानुहुन्थ्यो, डाँडा काँडातिर जानुहुन्थ्यो, तर उहाँ चाहिँ पितासँगको अझै घनिष्ठताको लागि जानुहुन्थ्यो, उहाँसँगको सम्बन्धलाई गहिराउन जानुहुन्थ्यो। अनि एक दिन यस्तो समय आयो, अनि पहिलो गएको कुरा गर्दैछु, जसलाई चाहिँ मत्ती रचित सुसमाचार 26को 36 पदलाई तपाईँको बिचमा राख्न गइराखेको। मत्ती 26को 36 पदलाई त्यहाँनिर चाहिँ गेत्समनीको विषयमा लेखेको छ। योहन्ना 18 अध्यायको योहन्ना रचित सुसमाचार 18को 1 पदमा पनि हामीले हेऱ्यौँ भने बगैँचाको कुरा गरेको छ, 26को 36 पद मत्ती, है त। अनि 18 योहन्ना रचित सुसमाचार जसको 1 पद पनि मैले तपाईँलाई कुरा गरिराखेको छु। अनि ख्रीष्ट येशू चाहिँ त्यो दिन अदनको बगैँचामा हुनुहुन्थ्यो। अनि उहाँले गर्नुभएको प्रार्थनाको विषयमा पनि हामी अलिक तलतिर गयौँ भने हामी भेटाउँछौँ। 36को अलिक तल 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 गयो भने हामी भेटाउँछौँ। अनि उहाँले चाहिँ प्रार्थना गर्न सुरु गर्नुभयो त्यो बगैँचामा, हेर्नुहोस् है। अनि त्यो बगैँचामा प्रार्थना गर्दै गर्दा उहाँले एउटा कचौरालाई देख्नुभयो, उहाँले एउटा प्यालालाई देख्नुभयो। अनि उहाँले प्रार्थना गर्नुहुन्छ, अनि यो कचौरा चाहिँ यो कचौरा चाहिँ मदेखि हटाइदिनुहोस्। तर पनि छिट्टो गरिकन उहाँले भन्नुहुन्छ, तर मेरो इच्छा बमोजिम चाहिँ होइन, तपाईँको इच्छा बमोजिम होस्। ख्रीष्ट येशूले त्यो कचौरालाई देख्दै गर्दाखेरि चाहिँ नि चोटलाई देख्दै हुनुहुन्थ्यो, भालालाई देख्दै हुनुहुन्थ्यो, उहाँको दर्दनाक अवस्थालाई चाहिँ उहाँले देख्दै हुनुहुन्थ्यो। अनि उहाँको अगाडि चाहिँ एउटा निर्णय खडा भयो। त्यो दिन उहाँले गेत्समनीमा निर्णय लिँदै गर्दाखेरि उहाँले त्यो दुईवटामा कि चाहिँ मृत्युलाई चुज गर्नुपर्ने थियो कि चाहिँ जीवनलाई छान्नुपर्ने भयो। अनि उहाँले प्रार्थना गर्दै गर्दा एकचोटि चाहिँ भन्नुभएको थियो, यो कचौरा चाहिँ मदेखि हटोस्, यो कचौरालाई म लिन सक्दिनँ। तर पनि उहाँले झट्टै भन्नुभयो, मेरो इच्छा बमोजिम होइन, तपाईँकै इच्छा पुरा होस् यहाँनिर। कि चाहिँ उहाँले मृत्युलाई चुज गर्नुपर्ने भयो कि चाहिँ जीवनलाई चुज गर्नुपर्ने भयो। उहाँको अगाडि दुईवटा निर्णय राखियो। तर ख्रीष्ट येशूले अन्तमा गएर उहाँले मृत्युलाई चुज गर्नुभयो। अनि त्यो कचौरालाई उहाँले के गर्नुभयो, अँगाल्नुपर्ने स्थिति भयो। दुईवटामा एउटा निर्णय ख्रीष्ट येशूले लिनुभयो, गेत्समनीमा लिएको निर्णय, हेर्नुहोस् है। अनि त्यो निर्णयले चाहिँ म के अनुभव गर्छु भन्दै गर्दाखेरि नि, धेरै मानिसहरूले यसो पनि भन्छन्, यो कचौरा भन्दै गर्दाखेरि चाहिँ त्यो कचौराभित्र चाहिँ पापलाई, संसारको घिनलाग्दो दयनीय अवस्थाका कुराहरूलाई चाहिँ ख्रीष्ट येशूले देख्दै हुनुहुन्थ्यो। उहाँको चोट मात्र होइन, उहाँको प्रहार मात्र होइन, उहाँको आक्रमण मात्र, उहाँलाई आक्रमण मात्र होइन, उहाँलाई घोच्दै गरेको भालाको प्रहार मात्र होइन, काँडाको मुकुट मात्र होइन, कोर्रा मात्र होइन, तर यति घिनलाग्दो, यति दर्दनाक, यति ईश्वरलाई मनै नपर्ने पापको त्यो कचौरालाई उहाँले देख्दै हुनुहुन्थ्यो।
अनि उहाँले भन्नुभयो म यसलाई लिन सक्दिनँ, होस् यो हटाइदिनुहोस्। मलाई यो कुरा भन्दै गर्दा यसो भन्नु मनपर्छ, बप्तिस्मा दिने युहानले जब बप्तिस्मा दिँदै थियो, ख्रीष्ट येशू जानुभयो अनि ख्रीष्ट येशूलाई देख्दै गर्दाखेरि चाहिँ भन्छ ऊ संसारको पाप उठाइ लैजाने थुमा, होइन? अनि ख्रीष्ट येशूलाई भन्छ बरु मैले चाहिँ तपाईँबाट लिनुपर्छ, अनि म चाहिँ तपाईँलाई कसरी दिनु बप्तिस्मा? म त यसो कल्पना गर्छु युहानको ठाउँमा म भएको भए के गर्थ्यो होला? यीशुलाई बप्तिस्मा दिँदा लु फेसबुक लाइभ गरिहाल भन्थ्यो होला, क्यामेरा तेर्साइहाल भन्थ्यो होला। अब हामी भए त फेरि फुर्के भइजाने हो नि त। यीशुलाई डुबाउनु पाउनु इतिहास दामी भिडियो बनाएर त तिन तमास हुन्थ्यो होला। युहानले भन्छ अह म तपाईँलाई बप्तिस्मा दिन सक्दिनँ। हेर्नुहोस् है, तर नि यीशुले भन्नुभयो अहिले यसै हुन देऊ, किनभने धर्मशास्त्र पुरा हुनुपर्ने हुन्छ। युहन्ना चाहिँ किन नमानेको भन्दै गर्दा चाहिँ डुबाउनु त्यति झमेला थिएन अरे युहन्नाको लागि नि। यीशुलाई डुबाउनु त्यस्तो उसलाई गाह्रो भएको होइन, तर युहन्नाले बप्तिस्मा दिँदै गर्दाखेरि चाहिँ नि परमेश्वरको पुत्र ख्रीष्ट यीशु चाहिँ एउटा मिसन लिएर आउनु भएको थियो। त्यो मिसन चाहिँ के थियो भन्दै गर्दा सारा संसारको पापलाई चाहिँ उहाँले बोकेर क्रुसमा झुन्डाउनको लागि चाहिँ आउनु भएको थियो। सारा संसारका मानिसको घिनलाग्दो कुराहरूलाई पनि उहाँले चाहिँ के गर्न लिनको लागि, हामीले लेबीमा 4 अध्यायतिर गएर पढ्यौँ भनेदेखिलाई त्यो समयमा चाहिँ पुजारीहरूले चाहिँ एउटा पाठोलाई यदि उसको पापको लागि चाहिँ उसको पश्चातापको लागि चाहिँ एउटा पाठोलाई लिनुपर्ने हुन्थ्यो। अनि त्यो पाठोमा चाहिँ त्यो मान्छेमा भएको सबै श्रापहरू, त्यो मान्छेमा भएको पापहरू, त्यो मान्छेमा भएको हरेक कुरा चाहिँ इन्पार्ट गर्नुपर्ने हुन्थ्यो उसको शिरमा हात राखेर। अनि उसको शिरमा हात राखेर चाहिँ उसलाई इन्पार्ट गर्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ पुजारीले गर्थ्यो भने अब ख्रीष्ट यीशुको बप्तिस्माको समयमा चाहिँ युहन्नाले गर्नुपर्दैछ। अनि युहन्नाले गर्नुपर्ने स्थितिमा चाहिँ युहन्नालाई चाहिँ यति गाह्रो भइराखेको छ, अनि हुन सक्दैन यो। तर पनि प्रभुले भन्नुभयो अहिले हुन देऊ यसै। हेर्नुहोस् है, अनि त्यो दिन जुन दिन ख्रीष्ट यीशु चाहिँ पानीको बप्तिस्मा लिँदै हुनुहुन्थ्यो, सारा संसारको कुराहरू चाहिँ उहाँमाथि इन्पार्ट भएर अब ख्रीष्ट यीशुले चाहिँ एक दिन त्यसलाई चाहिँ डेमोन्स्ट्रेसन गर्नेवाला चाहिँ हुनुहुन्थ्यो कलवरी क्रुसमा। अब त्यसको निर्णयको समयमा चाहिँ त्यो कचौरालाई ख्रीष्ट यीशुले देख्न सुरु गर्नुहुन्छ। उहाँको चोट, उहाँको तिरस्कार, उहाँको जिन्दगीको थुप्रै कुरालाई देख्दै गर्दा उहाँले जीवनलाई रोज्ने कि मृत्युलाई रोज्ने? अनि उहाँले भन्नुभयो अनि तपाईँको इच्छा मुताबिक हुन जाओस्। अनि त्यति बेला चाहिँ उहाँले पिताको इच्छा चाहिँ थियो कि त्यो कचौरालाई समाउनु, अर्थात् मृत्युलाई अँगाल्नु थियो। हेर्नुहोस् है, किन यीशु ख्रीष्टले त्यही अदनको त्यो गेत्समनीको बगैँचामा नै त्यो निर्णय लिनु पर्यो त भन्दै गर्दाखेरि चाहिँ आदमलाई चाहिँ परमप्रभु परमेश्वरले बनाएर सारा संसारको अधिकार दिएर त्यो हरियालीपनमा, त्यो प्रशस्ततामा, त्यो फलवन्तपनमा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ आदमलाई चाहिँ अदनको बगैँचामा राख्नु भएको थियो। अनि त्यो आदमले लिएको निर्णयले चाहिँ आदम र हवाले आफ्नो जिन्दगीको हरियालीपनलाई गुमाएको थियो, आफ्नो फलवन्तपनलाई गुमाएको थियो। अनि आदमले चाहिँ के भनेको थियो भन्दै गर्दाखेरि चाहिँ my will be done, परमेश्वरले नगर भनेको कुरा पनि उसले आफ्नो इच्छाको कारणले गर्दा चाहिँ गरेको थियो। अनि उसले भनेको थियो, उसको चरित्रले भन्दै थियो my will be done, मेरो इच्छा पुरा होस् भनेर खाँदै गर्दाखेरि चाहिँ नि त्यो निर्णयले चाहिँ के गर्यो भन्दै गर्दा आदम र हवाको हरियालीपन चाहिँ गुमियो, आदम र हवाको फलवन्तपन चाहिँ गुमियो। अनि त्यहाँबाट उनीहरू लखेटिनु पर्यो। तर दोस्रो आदम ख्रीष्ट यीशु जसले चाहिँ निर्णय लिँदै गर्दा गेत्समनीको बगैँचामा my will be done भनेन, your will be done, तपाईँको इच्छा पुरा होस्। अनि जब चाहिँ ख्रीष्ट यीशुले चाहिँ त्यो निर्णय लिनुभयो नि, अनि उहाँले त्यो निर्णय लिँदै गर्दाखेरि चाहिँ त्यो कचौरालाई लिनुपर्ने भयो। अनि ख्रीष्ट यीशुले त्यो गेत्समनीको बगैँचामा लिएको निर्णयले चाहिँ आदमले गुमाएको हरियालीपन चाहिँ फर्काइदिनु भयो। तपाईँ र मेरो जिन्दगीको हरियालीपन फर्किएको छ, तपाईँ र मेरो जिन्दगीको फलवन्तपन फर्किएको छ। यदि तपाईँ र म अहिलेसम्म पनि त्यो भ्रममा छौँ, ए मेरो त जिन्दगी नै यस्तै छ, मेरो जिन्दगी मरुभूमि जस्तो छ, मेरो जिन्दगी चाहिँ फलहीन छ, मेरो जिन्दगी रुखो छ भन्दै हुनुहुन्छ भन्दै गर्दा you are missing something in your life. यदि तपाईँले त्यही भन्दै हुनुहुन्छ भने तपाईँ र मैले हाम्रो जीवनमा केही कुरा गुमाइराखेको छौँ। तर पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ, ख्रीष्ट यीशुले त्यो दिन लिएको निर्णयले, त्यो गेत्समनीमा लिएको निर्णयले तिम्रो हरियालीपन चाहिँ फर्केको छ, तिम्रो फलवन्तपन फर्केको छ। तपाईँको सेवकाईमा तपाईँले फल देख्न सक्नु भएको छैन होला, तपाईँको जिन्दगीको उजाड अवस्थाको सामना गर्दै हुनुहुन्छ होला। आज म तपाईँको जिन्दगीमा यो कुराको डिक्लेयर गर्न चाहन्छु, ख्रीष्ट यीशुमा भएर त्यो दिन उहाँले करार गर्दै गर्नुहुँदा, त्यो दिन हाम्रो लागि उहाँले निर्णय गर्दै गर्नुहुँदाखेरि हाम्रो हरियालीपन फर्केको छ, हाम्रो सेवकाई हरियाली हुनेछ, हाम्रो परिवार फलवन्त हुनेछ। हाम्रो जिन्दगीमा परमप्रभु परमेश्वरले उन्नतशील गराउनुहुनेछ, किनभने परमप्रभु परमेश्वरले भन्नुहुन्छ तिम्रो हरियालीपन चाहिँ ख्रीष्ट येशूमा भएर फर्किसकेको छ, फर्केको छ। भलै तपाईँको जीवनमा, भलै तपाईँको परिवारमा, भलै तपाईँको सेवकाईमा थुप्रै कुराको रुखोपन, थुप्रै कुराको फलहीनतापन, थुप्रै कुराको उजाडपनको सामना गर्दै हुनुहुन्थ्यो भने आज म फेरि पनि यो कुराको डिक्लेयर गर्छु, परमप्रभु परमेश्वरले फलवन्तपनलाई फर्काइसक्नु भएको छ, फर्काउनु भएको छ। हाम्रो हरेक क्षेत्रमा, आत्माको दुनियाँमा, शरीरको दुनियाँमा परमप्रभु परमेश्वरको पुत्र ख्रीष्ट येशूले लिनुभएको निर्णयले फर्केको छ। हाम्रो विजय, हाम्रो सफलता, हाम्रो जिन्दगीको पूर्णता ख्रीष्ट येशूमा भएर हामीले प्राप्त गरिसकेको छौँ। अब त्यो कुरोलाई मध्यनजर राखेर तपाईँ र म चाहिँ विश्वासको साथमा अघि बढ्ने चाहिँ हो प्रिय। जब तपाईँ र मैले त्यो कुरा अघि लिएर अघि बढ्न सुरु गर्छौँ, आँखाले नदेखेको, कानले नसुनेको र मनमा नपसेको कुरा परमप्रभु परमेश्वरले हाम्रो जीवनमा गर्दै हुनुहुन्छ। हालेलुया। दोस्रो ग मैले तपाईँलाई भनौँ, निर्णयको दोस्रो गको कुरा गर्दै गर्दा यूहन्ना रचित सुसमाचार 19:13 पद तपाईँको बिचमा म पढ्छु। यूहन्ना 19:13 पदले के भन्छ? साह्रो मिठो कुरो यहाँनिर भनेको छ। दोस्रो ग, पहिलो ग त हामीले हेरिराखेको थियौँ गेत्समनी भनेर, तर दोस्रो ग तपाईँको बिचमा अलिकति राखौँ। यहाँ यसो भन्छ 19:13 पदले, यूहन्ना रचित सुसमाचार, पिलातसले यी कुरा सुनेर यीशुलाई बाहिर ल्याए र उनी ढुङ्गाका पाटी भनिने ठाउँमा, जसलाई हिब्रूमा गब्बथा भनिन्छ, गब्बथा भनौँ न, फेरि एकचोटि भनौँ न गब्बथा, फेरि एकचोटि भनौँ गब्बथा। पहिलो ग चाहिँ के थियो? गेत्समनी थियो, जहाँनिर चाहिँ कसले निर्णय लिनुभयो? ख्रीष्ट येशूले निर्णय लिनुभयो। त्यो निर्णयले हाम्रो हरियालीपन पनि फर्कियो, त्यो निर्णयले हाम्रो फलवन्तपन पनि फर्किएको छ। अब विश्वासमा समातेर तपाईँ र म चाहिँ अघि बढ्ने हो। गलाती 3:2 पद अनुसार तपाईँ र मैले चाहिँ विश्वास गरेर परमेश्वरको वचनलाई समातेर अघि बढ्ने हो भने, अब दोस्रो ग चाहिँ मैले तपाईँलाई भन्दैछु गब्बथा भनेर। अनि यो गब्बथामा चाहिँ कसले निर्णय लिएको भन्दै गर्दा पिलातसले अनि भिडले निर्णय लिएको। पिलातसले पनि निर्णय लिनु गाह्रो भयो, किनभने पिलातसको अगाडि पनि दुईवटा निर्णय थियो। हेर्नुहोस् है, पिलातसको अगाडि के चाहिँ दुईवटा निर्णय थियो भन्दै गर्दाखेरि चाहिँ अघि नै थाहा भएको थियो यो मान्छे निर्दोष हो भनेर। उसको श्रीमतीले पनि भनिसकेको थियो ऊ चाहिँ निर्दोष छ भनेर, निर्दोष छ भनेर उसको पत्नीले पनि भनेको, उसलाई पनि थाहा थियो। तर पनि यस्तो बाध्यता भयो उसको अगाडि निर्णय मार्नु कि छोड्नु। यद्यपि उसले मारेन भनेदेखिलाई चाहिँ भिडको विरोधमा ऊ हुन्थ्यो, मार्यो भनेदेखिलाई फेरि ऊ निर्दोष छ। यो निर्णय त सजिलो होइन। गबत्थामा यति गाह्रो भयो पिलातसलाई निर्णय लिनु। अनि त्यसै त पिलातस भएको होइन, उसले पनि भिडको अगाडि दुईवटा निर्णय तेर्साइदियो। तपाईँलाई थाहा छ नि त्यो निर्णय। त्यो दुईवटा निर्णय चाहिँ पिलातसले मात्रै बोकेको थिएन, तर भिडको अगाडि पनि यो दुईवटा निर्णय के राखिदियो भन्दै गर्दाखेरि चाहिँ वर्षमा एकचोटि चाडको समयमा एउटा खुङ्खार कैदीलाई छोड्ने चलन थियो। त्यो कैदीलाई छोड्नुपर्ने हुन्थ्यो। अनि कन्फर्म थियो पिलातस, पक्का पनि मैले चाहिँ यो खुङ्खार कैदी बरब्बालाई चाहिँ अगाडि उभ्याएर यीशुसँग उभ्याएँ भनेदेखिलाई मानिसहरूले चाहिँ बरब्बालाई मारौँ भन्छ अनि यीशुलाई चाहिँ छोडिदिउँ भन्छ। उसले भित्र एउटा आशा चाहिँ गरेको हो, तर यो निर्णय चाहिँ पिलातसले भिडको अगाडि राखिदियो अनि भन्यो लो चुज गर, कसलाई छोडिदिउँ दुईजनामा। अब उसले त बचाउने कोसिस गरेको भएन, कोर्रा हालेर छोड्दा पनि भएन, होइन। अब उसले पनि भिडको अगाडि दुईवटा निर्णय राखिदियो अनि भन्छ लु भन कसलाई छोडिदिउँ। बरब्बाको कारणले गर्दा सारा सहरमा अशान्ति फैलिएको थियो भने ख्रीष्ट येशूको कारणले गर्दा चाहिँ शान्ति फैलिएको थियो। धेरै मानिसहरूको परिवारका मानिस र सदस्यलाई मारेको थियो भने बरब्बाले ख्रीष्ट येशूले चाहिँ मरेको मान्छेलाई जिउँदो बनाएको थियो, होइन। अनि बरब्बाले चाहिँ धेरै मानिसहरूलाई चाहिँ पीडा दिएको थियो भने येशू ख्रीष्टले चाहिँ त्यो पीडालाई निको पारेको थियो। रोगी बनाएको थियो भने ख्रीष्ट येशूले चाहिँ निको पारेको थियो। अनि पिलातसलाई पनि कन्फर्म थियो कि यो मानिसहरूले चाहिँ बरब्बालाई नै, यो अशान्ति फैलाउने, धेरैको छोराछोरीलाई मार्ने, यो क्रूर अशान्ति फैलाउनेलाई नै मानिसहरू चाहिँ क्रुसमा झुन्डौ भन्छ होला भनेर भिडको अगाडि चाहिँ निर्णय राखिदिएको थियो। भिडले जोडसँग चाहिँ एउटा यस्तो निर्णय लिएर भन्छ, हाम्रो लागि बरब्बालाई छोडिदिनु, यीशुलाई चाहिँ क्रुसमा झुन्ड्याएर मार्नु। त्यो दिन गलत निर्णय लियो भिडले, प्रिय, गलत निर्णय लियो, जुन निर्णय चाहिँ भिडले लिनु हुँदैन थियो।
आजको दिन पनि स्वर्गीयले तपाईँ र मेरो अगाडि यो दुईवटामा एउटा निर्णय चाहिँ जहिले पनि हाम्रो अगाडि राखिदिएको हुन्छ। आशिषलाई चुज गर्ने कि श्रापलाई चुज गर्ने, आशिष बोल्ने कि श्राप बोल्ने, होइन? पवित्रतालाई चुज गर्ने कि अशुद्ध कुराहरूलाई चुज गर्ने, सफलतालाई ईश्वरीय कुराहरूलाई चुज गर्ने कि अईश्वरीय कुराहरूलाई चुज गर्ने। हो, हामी चर्चमा त हुन्छौँ, सङ्गतिमा त हुन्छौँ, जिउँदै गरेका त हुन्छौँ, हामी क्रिस्चियन जीवन जिउँदै गरेका हुन्छौँ, तर हाम्रो डेली लाइफमा कुन चाहिँ निर्णयले हाम्रो जिन्दगीलाई फरक बनाउँदैछ, होइन? हाम्रो अगाडि छ प्रिय, मान्छेले देख्दै गर्दा हामीलाई राम्रो देख्छ, हो हामी असल पनि छौँ, राम्रो कुरा हो, तर पनि हाम्रो डेली निर्णयले हामीलाई कहाँतिर चाहिँ दौडाउँदैछ? के बराब्बालाई सपोर्ट त पुगेको छैन? आजको दिन हामीले निर्णय लिनुपर्ने विषय हो। जवान अवस्थामा छौँ, संसार रहर लाग्दो, रमाइलो, संसारको थुप्रै कुराहरू रहर लाग्दो, तपाईँ र मेरो जिन्दगीमा थुप्रै इन्भाइटेसनहरू छ। संसारले तपाईँ र मलाई इन्भाइट गर्छ, होइन? लै लै छ, संसारको थुप्रै कुरो छ, तर पनि परमप्रभुले भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी, तिमीले चाहिँ त्यो दिन मसँग करार गरेको छौ, अनि करार गरेको दिनदेखि तिमी चाहिँ मेरो भएको छौ वास्तवमा। अनि तिमीले चाहिँ दिनौँ दिन चाहिँ कुन कुरोलाई चाहिँ सपोर्ट गर्छौ, तिमी चाहिँ कुन कुरोलाई चाहिँ चाहन्छौ, कुन कुरोसँग चाहिँ तिमी जोडिन चाहन्छौ? आजको दिन संसारले पनि त्यस्तै निर्णय लिइराखेको छ। ख्रीष्ट येशूलाई भन्दा पनि बराब्बाका कुराहरूलाई, बराब्बाले चाहिँ थुप्रै कुराहरूलाई बताउँछ, जुन कुरो चाहिँ अईश्वरीय कुराहरू, होइन? अनि जुन कुरो चाहिँ हाम्रो जिन्दगीलाई खत्तम बनाउँछ, जुन कुरो चाहिँ हाम्रो जिन्दगीलाई चाहिँ उन्नतशील हुन दिँदैन, जुन कुरो चाहिँ हाम्रो जिन्दगीलाई दिनौँ दिन गाह्रो बनाउँछ, हाम्रो जिन्दगीको अवस्थाहरूलाई परिस्थितिहरूतिर दौडाउँछ। अनि यहाँनिर चाहिँ भन्छ गबत्थामा चाहिँ भिडले निर्णय लियो अनि पिलातसले निर्णय लिनुपर्ने भयो। तेस्रो ग के चाहिँ थियो भन्दै गर्दा, तेस्रो ग चाहिँ त्यो दिन ख्रीष्ट येशूले पनि निर्णय लिनुभएको थियो, भिडले पनि निर्णय लिइसकेको थियो, अब पिताले निर्णय लिनुपर्ने बाँकी थियो प्रिय। अनि त्यो पिताको निर्णय चाहिँ के थियो भन्दै गर्दा आफ्नो पुत्रलाई चाहिँ ख्रीष्ट येशूलाई चाहिँ मानिसहरू चाहिँ क्रुसमा झुन्डाइसकेको थियो, होइन? मानिसहरूले येशूलाई क्रुसमा झुन्डाइसकेको थियो। अनि यदि स्वर्गले चाहेको भए, पिताले चाहेको भए आफ्नो पुत्र ख्रीष्ट येशूलाई त्यो क्रुसबाट बचाउन सक्नुहुन्थ्यो। त्यो हदसम्म पनि ख्रीष्ट येशू झुन्डिराखेको समयमा पनि नि यदि स्वर्गले चाहेको भए, पिताले चाहेको भए त्यो क्रुसमै अल्पाउन सक्नुहुने थियो, त्यो क्रुसको दर्दबाट झिक्न सक्नुहुने थियो। तर पनि त्यो समय चाहिँ पितालाई निर्णय लिनुपर्ने स्थिति भयो। मत्ती 27 अध्यायतिर हामीले गएर पाउँछौँ, 33 पदतिर गएर हामीले हेऱ्यौँ भनेदेखिलाई गाह्रो थियो त्यो अवस्था। 27को 33 पदतिर भन्छ, अनि गलगथामा, त्यहाँ चाहिँ गलगथा तेस्रो गको विषयमा लेखेको छ। अनि गलगथामा चाहिँ त्यो दिन ख्रीष्ट येशू चाहिँ क्रुसमा झुन्डिराख्नु भएको थियो। म यो कल्पना गर्छु, अनि एउटै पनि ख्रीष्ट येशूको मुखबाट चाहिँ नेगेटिभ कुरा निस्केको थिएन। सात बानी त तपाईँलाई मलाई थाहा छँदैछ, त्यतातिर हामी नजाउँ, होइन? अनि ख्रीष्ट येशू ढुक्कै हुनुहुन्थ्यो। म यो कल्पना गर्छु, त्यो क्रुसमा झुन्डिराखेको बेला पनि म यो कल्पना गर्छु, ख्रीष्ट येशू ढुक्कै हुनुहुन्थ्यो, किनभने मेरो पिता मसँगै हुनुहुन्छ भनेर। अघि दिउँसो बिहानको फर्स्टको सेसनमा पनि पिताको कुरालाई हामीले धेरै हेरिराखेको थियौँ, पिताको आवाजको कुरा, पिताको सम्बन्धको कुराहरू हामीले हेरिराखेको थियौँ। अनि म यो कल्पना गर्छु, ख्रीष्ट येशू क्रुसमा झुन्डिँदै गर्दा त्यो कष्ट, त्यो यातनाभित्र पनि नि म यो कल्पना गर्छु, अनि येशू ख्रीष्टले गलत कुराको मुख खोल्नु भएन, होइन? उहाँमा एउटै पनि नेगेटिभ कुरा उहाँ बोल्नु भएन। किन भन्दै गर्दा चाहिँ उसको ड्याडी पिता परमेश्वर उसँगै हुनुहुन्थ्यो, नजिकै हुनुहुन्थ्यो। उसलाई थाहा थियो मैले कोर्रा खाएको मेरो पिताले देख्दै हुनुहुन्छ, मलाई मानिसहरूले गर्दै गरेको अन्याय मेरो पिताले देख्दै हुनुहुन्छ। तर पितालाई भने त्यो समय म यो कल्पना गर्छु, पिताले निर्णय लिनको लागि धेरै गाह्रो चाहिँ थियो पितालाई, किनभने ख्रीष्ट येशूको एउटै इच्छा चाहिँ के पनि थियो भन्दै गर्दा पितालाई खुसी बनाउनु, होइन? अस्ति हाम्रो पास्टर तीर्थसँग हाम्रो गफ हुँदै थियो, हामीले मिठो गफ गर्दै आउँदै गर्दा धेरै आशिषित भए उहाँसँगको सङ्गति हुँदै गर्दाखेरि। अनि मलाई चाहिँ एउटा कुरा भएको, उडन्त पुत्रको विषयमा हामीले कुरा गर्दै थियौँ, अनि उडन्त पुत्रले घर छोड्यो। पिताको कुरा अलिकति गर्नु मन पऱ्यो मलाई। उडन्त पुत्रले घर छोड्दै गर्दा नि उसले एउटा मिस्टेक के गरेको थियो भन्दै गर्दाखेरि पितालाई खुसी बनाउनु पर्ने थियो उसले, तर आफै खुसी हुने कोसिस गर्नु चाहिँ उसको ठुलो मिस्टेक थियो, होइन? तपाईँलाई कस्तो लाग्छ? पितालाई खुसी बनाउनु पर्ने थियो, तर ऊ चाहिँ पिताको उपस्थितिबाट भाग्ने कोसिस गर्यो। उडन्त पुत्रको कुरा अलिकति गरेँ है मैले। अनि उसले चाहिँ आफै खुसी हुने कोसिस गर्यो, अनि भन्छ बुवालाई, मेरो हिस्सा, मेरो बन्डा सबै मलाई, मेरो सबै पर्ने मेरो भाग चाहिँ मलाई दिनु। अनि पितासँग चाहिँ जहिले पनि एउटा पर्फेक्ट will हुन्छ। अनि छोराको इच्छालाई हामीले हेऱ्यौँ भने त्यो पर्फेक्ट will होइन, त्यो चाहिँ सेल्फ will हो।
त्यो त सिनफुल will हो। आफ्नै स्वार्थ इच्छामा लागेर चाहिँ उसले भन्दैछ मेरो सम्पत्तिको भाग देऊ। अनि त्यो पिताको घरबाट त्यो छोरा निस्केर जान्छ। यस्तो परिस्थिति आउँछ जुन परिस्थितिले चाहिँ नि ऊ मात्रै खुसी होइन, संसारको मित्रहरूलाई खुसी बनाउनु पर्ने बाध्यतामा ऊ पुग्छ। संसारलाई चाहिँ त्यो हदसम्म मात्रै हो जुन हदसम्म चाहिँ तपाईँ मेरो जिन्दगीमा नि तपाईँ र मैले संसारलाई खुसी राख्न सक्छौँ, त्यति बेलासम्म चाहिँ खुसी नै हुन्छ, सात हात र अँगालो चाहिँ दिएको हुन्छ। खुसी पार्न छोडेपछि कहाँ घुइक्याउँछ थाहा हुँदैन। यो त संसारको सिद्धान्त हो, हेर्नुहोस् है। तर मैले पिता परमेश्वर र पुत्र यीशुको कुरा गर्दै गर्दै एकछिन उडन्त पुत्रको कुरा गर्नु मन परेर म गएको त्यतातिर, किनभने कोही कोही बेला मुख चिलाउँछ। अनि यो व्यक्तिले चाहिँ नि उडन्त पुत्रले चाहिँ के गर्यो भन्दै गर्दाखेरि चाहिँ पिताको उपस्थितिबाट ऊ जब भाग्यो, अरू मानिस आफू खुसी हुने कोसिस गर्दा गर्दै अरू मान्छेलाई पनि खुसी पार्नु पर्ने बाध्यता भयो। अनि यस्तो स्थितिमा आयो उसको जिन्दगीको सबै रुपियाँ पैसा धन सम्पत्ति भोजन सिद्धिएपछि यस्तो पोजिसनमा चाहिँ ऊ आइपुग्यो, सुँगुरको चारो खानु पर्ला जस्तो भइगयो। खाइ चाहिँ हालेको थिएन, पर्ला पर्ला, तर हामीलाई त झोँक चलेर सुँगुरको चारो खायो भन्छौँ, खानुपर्ने स्थिति चाहिँ थियो। त्यो कोही कोही बेला अलिक स्पिड पढी पठाउँदो रहेछौँ कि अघि खायो भनेर प्रचार गर्थ्यो। पैसा रुपियाँ खराबीको जरा, खासमा पैसा रुपियाँ त खराबीको जरा होइन, त्यसको लोभ चाहिँ खराबीको जरा भनेको छ। पैसै नचाहिँला जस्तो चाहिँ हुन्छ कोही कोही बेला, कोही कोही बेला अलिक स्पिड पढ्दो रहेछौँ जस्तो लाग्छ। आमसमा लेखेको छ नि, वचनको अनिकाल हुन्छ एक दिन। वचनको अनिकाल होइन, सुन्ने तृष्णाको अनिकाल चाहिँ हो खासमा, होइन? तर स्पिड पढेकोले गर्दा अलिक मिस्टेक भएको मात्रै हो। उडन्त पुत्रको पनि के भयो भन्दै गर्दा चारो खानुपर्ने स्थितिमा थियो, होस खोलियो अरे। अनि मलाई चाहिँ यसो भन्नु मन परेको नि, उडन्त पुत्रले चाहिँ आफ्नो अवस्थालाई पत्ता लगायो। होस खोलेपछि नि मेरो पिताको घरमा नोकर चाकरले कति धेरै मासु भात खाएर उब्रिँदै होला, सोचाइ त माया लाग्दै हो नि त। म चाहिँ चारो खानुपर्ने स्थिति एकछिन छोडिदिएको भए उसले खान्थ्यो, धन्न छिटो होस आएको उसको। अनि म चाहिँ यो चारो खानुपर्ने अवस्था छ, चारो हेर्दै क्लिक क्लिक निल्दै चाहिँ थियो, थुक चाहिँ निलिसकेको, मलाई चाहिँ त्यो कल्पना गर्छु म। तर मलाई मजा लागेको कुरा चाहिँ नि यो उडन्त पुत्रले चाहिँ आफ्नो कन्डिसन, आफ्नो अवस्थालाई पत्ता लगाउनु चाहिँ मिठो कुरा। मैले धेरै ठाउँ भनेको छु, he recognize his condition, उसले आफ्नो अवस्थालाई पत्ता लगायो। हेर्नुहोस् है, हाम्रो जिन्दगीमा नि हाम्रो अवस्थालाई पत्ता लगाउनु जतिको रहस्यमय कुरा अरू केही पनि भएन। हामीले हाम्रो अवस्थालाई पत्ता लगाउनुपर्छ। प्रभुले धेरैजनालाई यो ठाउँमा यस कारणले पनि ल्याउनु भएको हो, उफ्रिनुको लागि मात्र होइन, आफ्नो कन्डिसनलाई पत्ता लगाऊ है भनेर ल्याउनु भएको। यदि तपाईँले यो ठाउँलाई समय नपुगिकन छोडेर जानुभयो भने ठुलो धोका हुनेवाला चाहिँ छ। म तपाईँलाई इन्करेज गरौँ, हाम्रो कन्डिसनलाई पत्ता लगाउँ प्रिय, किनभने परमेश्वरको इच्छा फरक छ हाम्रो जीवनमा। पिताको इच्छाको कुरामा तपाईँसँग अलिकति गर्नु मन परेर। अनि त्यसपछि चाहिँ नि यो उडन्त पुत्रले आफ्नो अवस्थालाई पत्ता लगाए मात्र होइन, बुवा र छोराको कुरा गर्दै गर्दा त्यता जानु मन लागेर गएको है। अनि अर्को कुरा चाहिँ he made a decision, उसले निर्णय पनि लियो। फेरि कोही कोही बेला त हामी अवस्था पत्ता पनि लगाउने हो, निर्णय चाहिँ ढिलो लिने हो नि त। फेला चाहिँ पारेको छ, अहिले होइन, एक दुई दिन पर्खोस्, आमा भरै भोलि भन्दै गर्दा चाहिँ ढिलो हुँदो रहेछ, बिजोग भइन्छ त्यहाँबाट। हेर्नुहोस् है, अनि यो उडन्त पुत्रले आफ्नो अवस्थालाई पत्ता लगाए मात्र होइन, he recognize his condition, he made a decision दोस्रो कुरामा। अनि तेस्रो नम्बरमा चाहिँ he return, ऊ उठेर फर्की पनि हाल्यो। परमप्रभु परमेश्वरले तपाईँलाई मेरो जीवनमा पनि नि केही न केही कुराको लागि चाहिँ निर्णय गर्नको लागि, हाम्रो अवस्थालाई पत्ता लगाउनको लागि र तपाईँ र मैले गरिहाल्नको लागि चाहिँ प्रभुले ल्याउनु भएको हो जस्तो चाहिँ मलाई लाग्दैछ। केही कुराको लागि, जुन कुराको लागि चाहिँ तपाईँ र मैले परमप्रभु परमेश्वरसँग होसको साथमा, हेर्नुहोस् है। अनि यो चाहिँ एउटा पिताको हृदय थियो। अनि पास्टर तीर्थसँग हाम्रो सङ्गति हुँदै गर्दा उहाँले मिठो कुरा भन्नुभएको मलाई अहिले पनि बिर्सेको छैन। अनि त्यो छोरा चाहिँ जुरुक्क उठेर घर फर्क्यो, बाउको मायाले फर्केको होइन, भात खानु फर्क्यो भने कम्ती मजा लागेन हौ। बाउको मायाले फर्केको होइन, भात सम्झेर फर्केको हो। तर पनि पिता कस्तो पिता चाहिँ होला, अनि त्यो पितालाई चाहिँ, त्यो पुत्रलाई चाहिँ नि पिताले अँगालो हाल्नु भनेको चाहिँ कस्तो मजाको कुरा चाहिँ हो, होइन? कति साह्रो निस्वार्थ, कति धेरै माया, कति धेरै वास्ता, कति धेरै उसको लागि सपना बोकेको होला त्यो पिताले। पिताको हृदय चाहिँ त्यो हो। अनि म यहाँनिर पनि ख्रिस्ट येशूको विषयमा सोच्दै गर्दाखेरि के मलाई लाग्छ भन्दै गर्दा नि, आफ्नो पुत्र चाहिँ कलवरी क्रुसमा झुन्डिराखेको बेला, त्यो गोलगोथामा झुन्डिराखेको बेला अनि आफ्नो पिताको हृदय चाहिँ के हुँदै थियो होला? म चाहिँ यो कल्पना गर्छु, जस्तो आफ्नो पुत्रलाई उहाँले देख्नुहुन्छ, उहाँको अगाडि पनि दुईवटामा एउटा निर्णय अपनाउनु पर्ने भयो। कि चाहिँ मैले मेरो पुत्रको हातलाई समाउनु पर्छ अनि सारा संसारको मानिसको हातलाई मैले छोडिदिनुपर्छ, कि चाहिँ मैले सारा संसारको मानिसको हातलाई समाएर मेरो पुत्रको हातलाई चाहिँ के गर्नुपर्छ, छोडिदिनु पर्ने हुन्छ। दुईवटामा एउटा निर्णय लिनुपर्ने, कि चाहिँ मेरो छोरालाई मैले छोड्नुपर्छ, कि चाहिँ मैले सारा संसारको मानिसको हातलाई छोड्नुपर्ने हुन्छ। यद्यपि मैले मेरो पुत्रको हातलाई छोडिदिएँ भनेदेखिलाई सारा संसारको मानिसहरूले चाहिँ जीवन पाउँछ, तर सारा संसारको मानिसहरूको हातलाई चाहिँ मैले दुईवटामा एउटा निर्णय चाहिँ लिनुपर्ने भयो। के चाहिँ गर्नुपर्ने, कि चाहिँ मैले यता छोडौँ, कि चाहिँ मैले यता छोडौँ। अनि अन्तमा पिता परमेश्वरले एउटा यस्तो निर्णय लिनुभयो, आफ्नो पुत्रको हातलाई छोड्ने उहाँले निर्णय लिनुभयो। जस्तो आफ्नो पुत्रको हातलाई उहाँले छोड्नुभयो, त्यसपछि आफ्नो पुत्र ख्रीष्ट येशू चिच्याउन थाल्नुभयो, एलोइ एलोइ लामा सबक्थनी, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, मलाई किन त्याग्नुभयो? यहाँनिर यसो भन्नु भएन येशूले, हे मेरो पिता, हे मेरो पिता भनेको छैन है। यो खण्डलाई हामीले हेऱ्यौँ भने नि पिता भन्ने शब्द नै उहाँले बोल्नु भएन। किन बोल्नु भएन भन्दै गर्दाखेरि चाहिँ उहाँलाई थाहा थियो, अब मैले पिता भन्ने, त्यो पिता भनेर पुकारा गर्ने सबै कुरा चाहिँ कसले लगिसकेको छ? ती मानिसहरूले अब हात पारिसकेको छ। मैले पिता भन्ने अधिकार चाहिँ मैले गुमाएँ, अनि यो पिता भन्ने अधिकार चाहिँ सारा संसारको मानिसहरूले प्राप्त गरेको छ। अब मैले भन्नुपर्छ भनेदेखिलाई चाहिँ हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनेर चाहिँ म बोल्नुपर्छ भनेर पुत्र यीशुलाई थाहा भएको कारणले गर्दा पुत्र यीशु कराउन थाल्नुभयो, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनि पिता भन्नु भएन यीशुले। त्यो दिनदेखि पिता भन्ने अधिकार सारा संसारको मानिसले प्राप्त गरिसकेको थियो। अनि जो मानिसभित्र तपाईँ र म तपाईँ र मैले चाहिँ त्यो अधिकारलाई प्राप्त गर्यौँ। यसै कारणले गर्दा त रोमी 8 अध्यायको 15 पदले भन्छ, हे अब्बा र हे पिता भनिकन पुकारा गर्ने अधिकार चाहिँ तपाईँ र मैले पाएका छौँ। आज तपाईँ त्यो व्यक्ति होला जसलाई लाग्दैछ म मेरो जिन्दगीमा एक्लै छु, म त त्यागिएको, मेरो आमा बाबाले मलाई त्यागेको छ, मेरो जिन्दगीमा मेरो कोही सहारा छैन, म एक्लै छु भन्दै हुनुहुन्छ भने म यो वचन तपाईँको लागि बोल्दैछु अनि भन्न चाहन्छु, तपाईँको लागि ख्रीष्ट येशूले यस संसारमा आउँदै गर्नुहुँदा पिताबाट त्यागिएर त्यो अधिकार चाहिँ तपाईँ र मेरो हातमा थमाइदिनु भएको छ, जसद्वारा चाहिँ तपाईँ र मैले हे अब्बा र हे पिता भनेर पुकार गर्न सक्छौँ। प्रिय, त्यो अधिकार तपाईँ र मैले प्राप्त गरेका छौँ। धर्मपुत्र हुने अधिकार भन्छ नि, होइन? तपाईँ र मैले त्यो अधिकार पाएको छौँ। पिताले त्यो अधिकार चाहिँ तपाईँ र मलाई थमाउनु भएको छ प्रिय। अनि पुत्र येशूले त्यो अधिकारलाई चाहिँ गुमाउनु भएको छ। धर्मपुत्र भन्दै गर्दा नि मलाई यस्तो लाग्छ, अब एउटा संस्थामा हुँदै गर्दा मैले 14 वर्षसम्म काम गरेँ, अनि 14 वर्षसम्म एउटा कोअर्डिनेटरको काम गरेँ। त्यहाँनिर थुप्रै अर्फनेज होमहरू जहाँनिर चाहिँ हामीले धेरै नानीहरू लग्यौँ, थुप्रै नेपाली नानीहरू पनि अहिले पनि छ, मजाले पढिराखेको छ। तर एउटा परिवारले चाहिँ त्यो होस्टेलबाट चाहिँ अनि एउटा नानीलाई चाहिँ एडप्ट गर्नको लागि आयो, अनि सबै तयार भयो। अनि हामीले चाहिँ एउटा नानीलाई तयार गरेको थियौँ। अनि जो नानीको चाहिँ आमा पापा साँच्चै नै थिएन, ऊ चाहिँ टोटली नै एउटा अर्फान नानी थियो, अनि मम्मी पापा नभएको, होइन? अनि जस्तो सानो उमेरदेखि नै भनेको जस्तो आमाको दुध पिउन नपाएको, अनि उसको अनुहारहरू, उसको हातखुट्टाहरू अब त्यस्तै त हुन्छ होइन, स्याहार सुसार नपुगेको कस्तो चाहिँ हुन्छ, माया लाग्दो कमजोरी, हेर्दै गर्दाखेरि पनि अनाकर्षक बिचरा। अनि हामीले चाहिँ सोचेको थियौँ यो नानी चाहिँ दिनुपर्छ हामीले यदि लग्यो भनेदेखिलाई। छोरी लानको लागि आउनुभयो, अनि उहाँले आएर सबै मध्येमा चुज गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो नानीलाई छान्यो, सबैभन्दा राम्रो नानीलाई छान्यो। तर दुःखको कुरो चाहिँ उसको मम्मी पनि थियो, उसको मम्मी पनि थियो, अनि ऊ चाहिँ एउटा आमा पनि भएको, एउटा बाबा मात्रै नभएको नानी। अनि हामीले भन्यौँ उसलाई चाहिँ हामी दिन सक्दैनौँ, तपाईँले लानु पाउनुहुन्न, किनभने उसको चाहिँ मम्मी पनि छ, पछिको दिनमा उसले चाहिँ आमा बाबा भएकोमा, आमा भएकोमा जान्छ यदि पापा छैन, तर यदि लानुहुन्छ भने चाहिँ यो नानी लानु। यसो हेरेर चाहिँ अनुहार खुम्चाएर भन्नुभयो, म होस् पछि निर्णय गर्छु भनेर फर्क्यो। रातभरि निर्णय मलाई निन्द्रै लागेन रातभरि। अनि अरे संसारको मान्छेले धर्मपुत्र धर्मपुत्री चुज गर्दै गर्दा सबै कुरो मिलेको छान्दो रहेछ, सुन्दरताले भरेको छान्दो रहेछ, असल छान्दो रहेछ, होइन, आकर्षक छान्दो रहेछ, यस्तो कुरूपहरूलाई त हेर्दैन रहेछ। अनि मैले प्रभुलाई भन्दै थिएँ, प्रभु यो संसार कस्तो? अनि प्रभु यति धेरै मसँग बोल्नुभयो अनि भन्नुभयो, हेर संसारले धर्मपुत्र र धर्मपुत्री छान्दै गर्दाखेरि यसरी छान्छ, तर तैँले पनि रोमी 8 अध्याय अनुसार चाहिँ धर्मपुत्र हुने अधिकार पाएको छस्। अनि तँ पनि एक दिन यस्तो अवस्थामा थिइस्। त्यो नानीको अवस्था त के छ र? त्यो नानी कति कुच्चेको छ अनुहार, त्यो नानी कति बेहाल भएको छ, त्यो नानी कति एउटा के भनौँ स्याहार सुसार नपुगेको बेहाल छ, कति अनाकर्षक छ। अनि तेरो पनि जिन्दगी चाहिँ आत्माको दुनियाँमा हेर्दै गर्दाखेरि चाहिँ तेरो पनि जिन्दगी चाहिँ यति साह्रो कुरूप चाहिँ थियो, तँ चाहिँ यति साह्रो घिनलाग्दो थिइस्, तँ यति साह्रो अनाकर्षक थिइस्। तर परमप्रभु मसँग बोल्न सुरु गर्नु भने भन्नुभयो, मैले पनि तँलाई धर्मपुत्र बनाउँदै गर्दाखेरि चाहिँ मैले चाहिँ तेरो कुनै पनि कुराहरूलाई चाहिँ मैले हेरिनँ। तँ चाहिँ आत्मामा यति डरलाग्दो कुच्चेको थिइस्, यति डरलाग्दो ड्यामेज थिइस्, यति घिनलाग्दो थिइस्, तर मैले तेरो कुरूपपनलाई हेरिनँ, मैले तेरो जिन्दगीको घिनलाग्दो अवस्थाहरूलाई हेरिनँ, तर मैले चाहिँ तँलाई अँगालो हालेँ। अनि प्रभुले भन्नुभयो, अनि मैले चाहिँ तँलाई धर्मपुत्र हुने अधिकार दिएँ। म त्यो रात धेरै रुएँ प्रिय। अनि मैले परमेश्वरलाई भने, प्रभु म गर्व गर्छु, किनभने तपाईँ जस्तो परमेश्वर जसले चाहिँ मलाई आफ्नो धर्मपुत्र हुनको लागि चुन्नुभयो, त्यो करारभित्र बाँधिने अवसर दिए प्रिय। अनि संसारले पनि धर्मपुत्र धर्मपुत्री चुज गर्दै गर्दा, छान्दै गर्दा नि फरक दृष्टिकोणले हेरेर चाहिँ उनीहरूले चुज गर्छ। तपाईँ र मलाई चाहिँ आत्माको दुनियाँमा परमेश्वरले आफ्नो धर्मपुत्र धर्मपुत्री बनाउँदै गर्नुहुँदाखेरि चाहिँ हाम्रो जिन्दगीको कुनै पनि अवस्थालाई चाहिँ हेर्नु भएन, हाम्रो जिन्दगीको पापलाई, हाम्रो जिन्दगीको कुनै पनि कुरालाई हेर्नु भएन प्रिय। तर उहाँले तपाईँ र मलाई निस्वार्थ रूपमा अब्बा र पिता भन्ने अधिकार चाहिँ दिनुभएको छ, निस्वार्थ रूपमा। त्यो राहाब वेश्याको कुरा गर्दै गर्दा नि त्यो दिन पर्खाल ढाल्दै गर्दा यसो भनेन, तैँले यो ठाउँमा बस्दै गर्दाखेरि चाहिँ, यरीहो सहरमा बस्दै गर्दा तैँले कति धेरै व्यभिचार गरिस्, कति धेरै पाप गरिस्, केही पनि सोध्नु भएन। तर त्यो दिन त्यो घरभित्र बस्दै गर्दा चाहिँ ऊ सेफ भयो, त्यो डोरीको घेरोभित्र बस्दै गर्दा चाहिँ ऊ सेफ भयो। किनभने उसको जिन्दगीको पनि कुरूपपन चाहिँ थियो, उसको जिन्दगीको पनि थुप्रै घिनलाग्दो अवस्थाहरू चाहिँ थियो। मैले अघि पनि तपाईँलाई भन्दै थिएँ, हाम्रो जिन्दगीको अवस्थाहरू नाजुक भएको अवस्थाहरूमा हाम्रो जिन्दगीको विगतलाई उहाँले हेर्नु भएन, तर तपाईँ र म जस्तो व्यक्तिलाई उहाँले करारभित्र गाभ्दै गर्नुहुँदाखेरि चाहिँ उहाँ चाहिँ कुरूप भएर उहाँको सुन्दरता चाहिँ हामीलाई दिँदै हुनुहुन्थ्यो उहाँले। अनि त्यो दिन चाहिँ एउटा लेनदेन हुँदै थियो। हो प्रिय, हाम्रो जिन्दगीमा थुप्रै कुराहरूले हामीलाई कुरूप बनायो, हामीलाई गाह्रो बनायो, हाम्रो अवस्थाहरू नाजुक थियो। तर पनि त्यो दिन चाहिँ पिता परमेश्वरले लिएको निर्णयको कारणले गर्दा उहाँको सुन्दरतालाई मात्र पाएको होइन हामीले, उहाँको हरियालीपनलाई मात्र पाएको होइन हामीले, उहाँको फलवन्तपनलाई मात्र पाएको होइन हामीले, तर उहाँको धर्मपुत्र र धर्मपुत्री हुने अधिकार पनि हामीले चाहिँ पाएका छौँ। यस कारणले गर्दा हामीले भन्न सक्दैनौँ म एक्लै छु, म त्यागिएको, म बेसहारा, हामीले भन्न कदापि सक्दैन र हुँदैन पनि प्रिय। किनभने जुन दिनदेखि पिताले निर्णय लिनुभयो त्यो दिनदेखि चाहिँ तपाईँ र मैले अब्बा र पिता भन्ने अधिकार चाहिँ प्राप्त गरेका छौँ प्रिय। अनि त्यो दिनदेखि तपाईँ र मलाई उहाँले हुबहु सर्वस्व अधिकार परमप्रभु परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँले थमाउनु भएको चाहिँ छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि त्यति मात्र होइन, उहाँले हाम्रो लागि उहाँको हरेक कुराहरू, भोलिको दिन म तपाईँसँग त्यो करारको कुरा गर्दै गर्दा त्यो करारभित्र त्यो निर्णयले हाम्रो जीवनमा के के गर्यो भन्ने कुरा सायद म भोलि तपाईँलाई भनौँ। तर त्यो दिनदेखि तपाईँ र मैले उहाँको धर्मपुत्र हुने अधिकार पायौँ। त्यो दिनदेखि हाम्रो हरियालीपनलाई उहाँले फर्काइदिनु भयो। अनि पिताले निर्णय लिनुभयो, भिडले निर्णय लियो, पिलातसले निर्णय लियो, ख्रीष्ट येशूले त्यो दिन निर्णय लिनुभयो। अब निर्णय लिने पालो चाहिँ हाम्रो आएको छ। अब तपाईँ र मैले चाहिँ कस्तो निर्णय लिने हो? यो करारको जिन्दगीमा तपाईँ र म बढ्दै गर्दा अब हामी चाहिँ कुन निर्णय लिएर अघि बढ्ने चाहिँ हो? किनभने हामीले हेऱ्यौँ पिताको माया यति धेरै, यति धेरै, अनि जुन मायाको कारणले गर्दा हामीले उहाँलाई आब्बा र पिता भन्ने अधिकार हामीले पायौँ। एक दिन मैले तपाईँलाई जहिले पनि सायद यो कुरा भनेको छु, त्यो उहाँको मायाको विषयमा। एक दिन मेरो नानीहरू सानो थियो, कोठामा 6 बजीतिर होला सायद बिहान, कोठामा मैले यिनीहरूलाई दुईपट्टि मेरो छोरा र छोरीलाई राखेर आराधना गर्दै थिएँ। आराधना गर्दै गर्दाखेरि यस्तो बास्ना चाहिँ मेरो कोठाभित्र छिर्यो, यस्तो फ्रेग्रेन्स आयो। अनि मलाई लाग्यो यति बिहान मेरो घरमा कसले चाहिँ पर्फ्युम लगायो, कसले चाहिँ सेन्ट छर्यो। तर आराधना गर्दै थिएँ, परमेश्वरको उपस्थितिभित्र थिएँ। अनि परमेश्वर मसँग बोल्न सुरु गर्नुभयो। अनि उहाँले भन्नुभयो, यो त कसैले लगाएको पर्फ्युम होइन, कसैले लगाएको सेन्ट होइन, तर यो त मेरो उपस्थितिको बास्ना हो। मैले अगाडिको दिन चाहिँ श्रेष्ठ गीत 1:12 पद पढेको थिएँ। अनि श्रेष्ठ गीत 1:12 बुझेको थिइनँ। अनि महाराजा आफ्नो टेबलमा बस्नुहुँदा अत्तरको बास्नाले घर भरियो।
भन्ने विषयमा मैले पढेको थिएँ। अनि परमेश्वरको आत्मा मसँग बोल्छ अनि भन्छ, अनि यो त मेरो उपस्थितिको बासना हो। अनि म यति खुसी भएँ, ओहो परमेश्वरको उपस्थितिको बासनाले मलाई ढाकेको बेला अब म प्रभुसँग दौ पारेर बातचित गर्छु। ल उपस्थितिमा त दर्रो गफ हुन्छ। अनि मैले प्रभुलाई प्रश्न गरेँ, प्रभु तपाईँको उपस्थितिको बासनाले ढाकेको बेला म जान्न चाहन्छु तपाईँले मलाई कति धेरै लभ गर्नुहुन्छ, कति धेरै प्रेम गर्नुहुन्छ। प्रभु बोल्नु भएन। दोस्रोचोटि सोधेँ, तपाईँले मलाई कति धेरै प्रेम गर्नुहुन्छ, बोल्नु भएन। तेस्रोचोटि प्रश्न गरेँ, कति माया गर्नुहुन्छ, बोल्नुहोस् न प्रभु, बोल्दै हुन्न। चौथोचोटि प्रश्न गरेँ, प्रभु बोल्नु भएन। अनि मलाई भ्रम लाग्यो, ओहो यो प्रभुको उपस्थितिको बासना होइन छ, अनि यो चाहिँ मेरो आफ्नै काल्पनिक कुराहरू होला, शङ्का होला। जब मेरो प्रश्नहरू सिद्धियो, प्रभु बोल्न सुरु गर्नुभयो। परमेश्वरको सिद्धान्त के रहेछ भन्दै गर्दा नि, जब तपाईँ र मेरो कोसिस सिद्धिसक्छ, तपाईँ र मेरो प्रयास सकिन्छ, बल सकिन्छ, त्यहाँबाट चाहिँ परमप्रभु परमेश्वरले आफ्नो काम सुरु गर्नुहुन्छ। जब प्रभुले हामीलाई मर्न दिनुहुन्छ, त्यहाँबाट मात्रै उहाँले चाहिँ आफ्नो नयाँ जीवनलाई हाम्रो जीवनमा सुरु गर्नुहुन्छ। अनि मेरो प्रश्नहरू जब सकियो नि, प्रभु बोल्न थाल्नुभयो, ए सुन, तैँले कति धेरै माया गर्छ भनेर सोधेको होइन, ल सुन भन्नुभयो। यति एक्साइटेड भयो, लो प्रभु तपाईँ बोल्नु भएको म सुन्न चाहन्छु भन्नु त। पहिलोचोटि प्रभुले भन्नुभयो, म तँलाई धेरै माया गर्छु, यति धेरै माया गर्छु कि मैले तँलाई धर्मपुत्र हुने अधिकार, मेरो आफ्नो पुत्र पनि मैले तँलाई दिएँ। अनि ख्रीष्ट येशू बोल्दै गर्नुभएको कुराहरू मैले मेरो कानमा गुन्जिन सुरु गर्यो। ख्रीष्ट येशू बोल्न सुरु गर्नुभयो, म ख्रीष्ट येशू तँलाई यति धेरै माया गर्छु मर्कोस, मेरो आँखाबाट कहिले पनि दुःखको आँसु झरेको थिएन, तर मैले तँलाई यति धेरै माया गरेँ, तँलाई माया गर्दै गर्दा यो संसारमा तँसँग करार बाँध्नको लागि आएँ। अनि करार बाँध्नको लागि आउँदै गर्दा यो संसारमा मेरो आँखाबाट कहिले दुःखको आँसु झरेको थिएन, तर जब मैले तँलाई माया गरेँ मेरो आँखाको आँसुहरू सबै सिद्धिएको थियो भन्नुभयो, ताकि फेरि तँ रुन नपरोस् भनेर, तेरो आँखाको आँसुहरू फेरि नबगोस् भनेर। अनि म चाहिँ यस संसारमा तँलाई यति धेरै माया गरेँ, कहिले पनि दुःखको आँसु नझरेको आँखाको आँसुहरू सिद्धियो। अनि त्यति मात्र होइन, त्यो आँखा भरिभरि रगत थियो, खुन थियो, त कहाँ थिइस्? मलाई कस्तो कस्तो लाग्यो, मैले सोधेर प्रभुलाई गल्ती गरेछु जस्तो लाग्यो। अनि मैले भने, प्रभु तपाईँले मलाई माया गर्नुहुन्छ, मैले तपाईँलाई प्रश्न नगर्नु पर्ने प्रश्न मैले तपाईँलाई गरेँ, म सरी भन्छु, तपाईँ नबोल्नुहोस् ल मसँग भने। फेरि प्रभुको उपस्थिति यति धेरै थियो। अनि परमेश्वर मसँग बोल्न सुरु गर्नुभयो। अनि तैँले सोधिस्, तैँले मलाई 4 पटकसम्म सोधेको छस्, तँलाई इच्छा भएकोसम्म तँलाई कति धेरै माया गर्छु भनेर। अनि म तँलाई यति धेरै माया गर्छु, आँखाको आँसु छोडिदिएँ, त्यो आँखाभित्र भएको रगतहरू छोडिदिएँ, तर म तँलाई यति धेरै माया गर्छु। तँलाई थाहा छ मेरो कोमल गालामा कसैले एक थप्पड हिर्काएको थिएन, तर जब मैले तँलाई माया गरेँ, तँलाई जीवन दिनको लागि आएँ, तँसँग करार बाँध्नको लागि म यो संसारमा जब आएँ, मेरो कोमल गालाहरू मानिसहरूले कुरूप बनाइदिएको छ भन्नुभयो। मेरो कोमल गालाहरूमा मानिसहरूले थप्पड हानेको छ, मेरो कोमल गालाहरूमा मान्छेहरूले पड्काएको छ, मेरो कोमल गालाहरूमा मेरो दाढीहरू लुछेको छ, मेरो कोमल गालाहरूमा लात हानेको छ, मेरो कोमल गालाहरू थुकेको छ मान्छेले। अनि म यति कुरूप भएको थिएँ, निलडाम थियो, निललाई हरियै बनाइदिएको थियो, त कहाँ थिइस् त्यति बेला? अनि म त भित्रबाट फुट्न सुरु गरेँ। अनि परमेश्वरको त्यो निलडामलाई देख्न सुरु गरेँ, प्रभुको त्यो चित्कारहरूलाई मैले सुनेको मेरो भित्रबाट मैले महसुस गर्न थालेँ। अनि मैले भने, प्रभु तपाईँ मसँग नबोल्नुहोस्, मैले तपाईँलाई प्रश्न गरेर गल्ती गरेँ, तपाईँले मलाई माया गर्नुहुन्छ, मलाई थाहा छ मैले तपाईँको मायाको गीत गाएको छु, मैले तपाईँको प्रेमको गीतलाई बनाएको छु, मैले तपाईँको प्रेमको विषयमा बोलेको छु, तपाईँले मलाई धेरै माया गर्नुहुन्छ, प्लिज मसँग नबोल्नुहोस्, मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई कति माया गर्नुहुन्छ भनेर प्रश्न गरेँ अनि गल्ती गरेँ। तर प्रभु बोलिरहनु भयो, बोलिरहनु भयो, भन्नुभयो। अनि त्यो दिन म कुरूप भएको थिएँ, त कहाँ थिइस्? मेरो गालाहरू हेर्न र चिन्न नसकिने थियो, त कहाँ थिइस्? प्रभु मसँग बोल्न सुरु गर्नुभयो। अनि मैले भने, प्रभु म कान बन्द गर्छु, मैले सुन्न सकिनँ, प्रभुको दागहरूलाई देख्न थाल्छु म, प्रभुको निलडामहरूलाई देख्न थालेँ। अनि मैले भन्न सुरु गरेँ, प्रभु नाइ, तपाईँ मसँग नबोल्नुहोस्, मैले तपाईँलाई सोधेर गल्ती गरेको छु। तर पनि प्रभु बोलिरहनु भयो। अनि भन्नुभयो, तैँले जान्ने इच्छा गरेको छस् कति धेरै माया गर्छ भनेर सुन। त्यो दिन यस्तो दिन थियो जहाँनिर चाहिँ मैले मेरो शरीरमा कहिले पनि कुनै पनि हतियारले मलाई प्रहार गरेको थिएन, कुनै पनि औजारले मेरो शरीरमा हिर्काएको थिएन, तर म तँलाई यति धेरै माया गर्छु, यति धेरै माया गर्छु। प्रभु मसँग बोल्न थाल्नुभयो, म तँलाई यति धेरै माया गर्छु, मेरो शरीरमा एउटै पनि औजारले हिर्काएको थिएन, एउटै पनि हतियार प्रहार गरेको थिएन। तर त्यो दिन मानिसहरूले मलाई भिडले पछ्याउँथ्यो, तर त्यो भिडको अगाडि मलाई एक्लै मानिसहरूले चाहिँ नाङ्गो झार बनाएर चाहिँ बाँधेको छ भन्नुभयो।
नाङ्गो झार बनाएर मलाई भिडको अगाडि बाँधेको छ, तँलाई थाहा छ? अनि त्यो नाङ्गो झार भएको शरीरमा ती मानिसहरूले कहिले पनि नहिर्काएको, नलागेको औजारले, हतियारले प्रहार नगरेको मेरो ढाँडहरूमा मानिसहरूले चाहिँ कोर्रा हिर्काएको छ। ओरिजिनल कोर्राले नि एकचोटि हिर्काएर तान्दै गर्दा नि 2, 2.5, 3 केजीसम्म मासु तान्छ अरे। अनि मैले त्यो विषयमा सुनेको थिएँ। जब प्रभु मसँग बोल्न थाल्नुभयो, कसैले कहिले पनि कुनै हतियारले प्रहार नगरेको मेरो ढाँडहरूमा यति धेरै मानिसहरू चाहिँ कोर्रा हानेको छ। मेरो जन्म दिने आमाको अगाडि मलाई नाङ्गो झार पारेको छ। मानिसहरूले मलाई यति धेरै त्यो प्रहार गरेको छ, त्यो हतियारले, त्यो औजारले, त्यो कोर्राले मलाई प्रहार गरेको छ। अनि मेरो शरीरको पिस पिस मासु चाहिँ भुइँमा छरिएको छ। जब कोर्राले हान्दै थियो, त्यो कोर्राले हानेर तान्दै गर्दा मेरो शरीरको मासुहरू चाहिँ भुइँमा छरिएको छ। पिस पिस मासुहरू भुइँभरि थियो। पिस पिस मासु मात्र होइन, मेरो रगतहरू भुइँभरि छरेको थियो। त कहाँ थिइस् त्यति बेला? म यति भावुक भएँ, म यति धेरै रुन थालेँ। मैले प्रभुलाई भने, प्रभु म तपाईँको मायालाई मैले जान्ने इच्छा गरेको थिएँ, बुझ्ने इच्छा गरेको थिएँ, तर मैले सुनेको भन्दा धेरै, मैले बुझ्न चाहेको भन्दा धेरै मैले प्रत्युत्तर पाएँ। तपाईँ मसँग नबोल्नुहोस् प्रभु, भयो मैले प्रभुलाई भन्दैछु, तर पनि प्रभु बोलेको बोलेकै गर्नुभयो। अनि उहाँले भन्नुभयो, तँलाई थाहा छ, शक्तिशाली कुरा एउटा कुरा भन्नुभयो। अनि मेरो शरीरको पिस पिस मासुहरू भुइँभरि छरेको थियो नि, जुन मासुहरूलाई चाहिँ भिडले कुल्चेको छ भन्नुभयो, जुन मासुहरूलाई भिडले टेकेको छ। त कहाँ थिइस् त्यति बेला? त्यति बेला म साह्रो डरलाग्दो बाँचिएँ भित्र। अनि मैले प्रभुलाई भने, प्रभु म पनि तपाईँलाई त्यही माया गर्छु, म पनि तपाईँलाई त्यस्तै प्रेम गर्छु, तपाईँको मायाले मलाई जितेको छ प्रभु। यति धेरै त्यो दिन म बिहान 6 बजीदेखि बेलुकी 8 बजीसम्म रोएको छु ओछ्यानमा, न म बाहिर जान सकेँ, मेरो जिन्दगीको सबै कुराहरू मैले बिर्सेछु। अनि 8 बजेसम्म बेलुका रुँदै गर्दा नि मैले सुनेको भन्दा यीशुको माया, मैले बनाएको गीतभन्दा, मैले गाएको र मैले मानिसलाई बताएको भन्दा धेरै उहाँको मायालाई मैले प्रत्यक्ष रूपमा देख्न, अनुभव गर्न मैले पाएँ। प्रिय, म आज तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, पिता जसले तपाईँ र मलाई यति धेरै माया गर्नुभयो, पुत्र येशू जसले तपाईँ र मलाई यति धेरै माया गर्नुभयो, तपाईँ र मैले जानेको भन्दा, तपाईँ र मैले सुनेको भन्दा धेरै छ। त्यो दिन ख्रीष्ट येशूले लिएको निर्णयको कारणले गर्दा, त्यो दिन पिता परमेश्वरले लिनुभएको निर्णयको कारणले गर्दा, अनि उहाँले हामीलाई माया गर्ने निर्णय लिनुभयो। उहाँले तपाईँ र मलाई उहाँको सर्वस्व कुराहरू थमाउने निर्णय गर्नुभयो। अनि उहाँ जस्तै शक्तिशाली र महिमामा जिउन सक्ने योग्यता र क्षमतामा निर्माण गर्नको लागि प्रभुले तपाईँ र मलाई चाहिँ त्यति धेरै त्यो निर्णय मात्र होइन तर माया पनि गर्नुभयो। मैले जहिले पनि भन्छु, हरेक आराधनाको क्लासमा पनि भन्छु, यो घटना मलाई खुब मनपर्छ, मेरो किताबहरूमा पनि मैले लेखेको छु। एउटा गाउँ थिएछ, जुन गाउँमा गरिब मान्छेहरू बस्थ्यो। अनि जहाँनिर चाहिँ चोरले साह्रो धेरै दुःख दिन्थेछ। अनि चोरले साह्रो धेरै दुःख दिने, अनि त्यो गाउँको लिडरले भनेछ, अबदेखि उपरान्त यो गाउँमा चोरले दुःख दियो भनेदेखिलाई, त्यो चोर दुःख दिने चोर पक्रियो भनेदेखिलाई म भएकोमा ल्याउनु अनि म कोर्रा हानेर मार्छु। हेर्नुहोस् है। अनि त्यो दिनदेखि चोरले चोर्नु छोड्छ। अनि चोर्दैन। चोरले 1 महिना, 2 महिना, 3 महिना चोर्दैन, तर 4 महिनाको सुरुवातमा चोर पक्रिन्छ। अनि गाउँलेले भन्छ त्यो लिडरलाई, ऊ वचनमा पक्का हुन्छ, हान्छु भनेपछि मार्छु भनेपछि मार्छु, मार्दिनँ भनेपछि मार्दिनँ, वचनमा पक्का लिडर। अनि चोर पक्रेपछि भन्छ, हामीले चोरलाई समातेका छौँ, हामी मारौँ कि तपाईँ मार्ने? अनि लिडरले भन्छ, म कोर्रा हानेर मार्छु भनेको कारणले गर्दा हिर्काउ, कुट, बाँधेर ल्याऊ म भएकोमा, अनि मै मार्छु। अनि जस्तो त्यो चोरलाई हिर्काउँदै कुट्दै मान्छेहरूले घिसाउँदै त्यो मान्छेको आँगनमा पुर्याउँछ, लिडरको आँगनमा। लिडरले पनि हेर्छ, चोर देखेर छक्कै पर्छ, किनभने चोर चाहिँ 90 वर्ष पुगेको वृद्ध आमा हुन्छ, सेतै कपाल फुलिसकेको बुढी आमा। अनि छक्कै पर्छ त्यो हिर्काएर मार्छु, कोर्रा हिर्काएर मार्छु भन्ने लिडर छक्कै पर्छ, अरे चोर त अचम्मको रहेछ, मैले त जवान सोचेको, हट्टाकट्टा सोचेको त वृद्ध बुढी आमा रहेछ जो चाहिँ 90 वर्ष जस्तो पुगेको, सेतै केस फुलिसकेको। तर पनि वचनमा पक्का भएको कारणले गर्दा उसले मार्छ, किनभने मार्छु भनेपछि उसले मार्छै मार्छ, कोर्रा हानेरै मार्छ। अनि भन्छ त्यो चोरलाई अगाडि ल्याउँदै गर्दा ल्याउँछ ल्याउँछ, जस्तो उसको अगाडि ल्याउँछ नि ऊ यति अचम्भित हुन्छ, किनभने त्यो चोर अरू कोही हुँदैन, त्यही छोरालाई जन्म दिने आमा चाहिँ हुन्छ।
अनि त्यो जन्म दिने आमालाई देखेर ऊ छक्कै पर्छ र भन्छ, अरे तपाईँ त मेरो जन्म दिने आमा हो, तपाईँले किन यस्तो घिनलाग्दो काम गर्नुभएको? तपाईँ त भित्रभित्र त खतम मान्छे थिएछ आमा, तपाईँले किन यस्तो काम गर्नुभयो मात्रै सोधेको हुन्छ। त्यो आमाको आँखाबाट बरर आँसु झर्छ। अनि आमाले भन्न सुरु गर्छ, छोरा तिमीलाई थाहा छैन, अनि यो मेरो मैले चाहिँ सुन चाँदी रुपियाँ पैसा चोरेको चाहिँ होइन, तर एक हप्ता भइसक्यो मेरो पेटमा एउटै पनि भोजन पसेको छैन, म भोकै छु। अनि मैले चाहिँ कसैले फ्याँकेको बासी भातलाई टिप्दै थिएँ, मानिसहरूले मलाई देख्यो, चोर भन्यो। अनि एक्लै सबै मानिसहरूले मैले होइन भन्दै गर्दा पनि चोर चोर भनेर समात्यो, हिर्काउन थाल्यो, कुट्न थाल्यो। तर वास्तवमा सत्य कुरो चाहिँ मेरो पेटमा भोजन पसेको छैन, अनि मैले त यो बासी भातले पेट भर्न चाहन्थेँ, तिमीलाई थाहा छैन। अनि आफ्नो हातबाट बर र बासी भात झार्दै गर्दाखेरि गाउँलेको आँखाबाट आँसु आउँछ। अनि सत्य कुरो चाहिँ त्यति बेला थाहा पाउँछ। अनि भन्छ, छोरा मलाई नहिर्काए पनि म मर्छु, मलाई छोडिदेऊ। अनि त्यति बेला त्यो छोराले भन्छ, त्यो लिडरले भन्छ, यो चोरलाई अगाडिको खम्बामा बाँध। आमा भनेर सम्बोधन गर्दैन, यो चोरलाई अगाडिको खम्बामा बाँध, हात र खुट्टासँगै काक्रा कुक्रुक पारेर बाँध। जस्तो बाँध्छ नि, अनि भन्छ सबैभन्दा धारिलो कोर्राले हिर्काउन सुरु गर। निर्दय निर्दय मान्छेहरूले नि आफ्नो जन्म दिने आमालाई अनि बाँध्दै गरेको अवस्थामा छोरालाई आमाले भन्छ, छोरा मलाई माफ गर, तिमीले पनि आफ्नो जिन्दगीमा धेरै ठुल्ठुलो गल्ती गरेको छौ, मैले तिम्रो गल्तीहरूलाई क्षमा गरेको छु, म त तिम्रो जन्म दिने आमा हो, मलाई माफ गर्नु सक्दैनौ? छोराले भन्छ, नो होइन, बाँधो यो चोरलाई अगाडिको खम्बामा। अनि सबैभन्दा धारिलो कोर्राहरू तयार गर्न लगाउँछ अनि भन्छ, हिर्काऊ, जबसम्म मर्दैन तबसम्म यो चोरलाई हिर्काऊ। आफ्नो जन्म दिने आमालाई कुट्न लगाउँछ, हिर्काउन लगाउँछ। अनि त्यो निर्दयी मान्छेहरूले चाहिँ आएर जब त्यो धारिलो कोर्राले चाहिँ त्यो आमालाई प्रहार गर्छ, हिर्काउँछ, त्यो आमालाई कोर्राले लाग्नुभन्दा अगाडि त्यो छोरा आफै कुदेर जान्छ, आमालाई अँगालो हाल्छ। अनि आमालाई लाग्ने कोर्रा चाहिँ छोराको ढाडमा लाग्छ प्रिय। अनि अझै मजाले खम्बालाई नै समातेर अँगालो हालेर भन्छ, जबसम्म मर्दैन हान, कोर्रा लगाऊ। अनि यति धेरै कोर्रा हान्छ प्रिय, जति जति कोर्रा हान्छ त्यो कोर्राको चोटबाट बगेको रगत आमाको शरीरमा चुहुन सुरु गर्छ, आमाको शरीरमा चुहुन सुरु गर्छ। छोरा चिच्याउँछ, जति जति हान्छ नि कोर्रा त्यति त्यति छोरा चिच्याउँछ। त्यो दर्दलाई सहन नसकेर बग्दै गरेको आँखाको आँसुहरूले आमाको शरीर भिज्न थाल्छ, त्यो चोटबाट बगेको रगतले आमाको शरीर भिज्न थाल्छ। अनि छोरालाई कोर्रा हानेको हानेकै हानेको हानेकै, अनि त्यो कोर्राको चोटबाट बगेको रगत आमाको शरीरमा मात्र होइन तर आमाको आँखाको अगाडि चुन थाल्छ। त्यो दर्दलाई सहन नसकेर बग्दै गरेको आँसुको थोपाहरू आमाको शरीर मात्र होइन तर आँखाको अगाडि चुन थाल्छ। अनि त्यो आमा हो जुन आमाले चाहिँ सानो हुँदै गर्दाखेरि छोराको शरीरमा भएको चोटहरूलाई सानो घाउमा पनि मलमपट्टि घसिदिन्थ्यो। अनि त्यही आमा हो सानो हुँदाखेरि चाहिँ त्यो छोरा रुँदै गर्दा आँखाको आँसुलाई पुछिदिन्थ्यो, तर त्यही आमाको कारणले गर्दा छोराको ढाँडहरू च्यात्तिँदै गरेको हुन्छ। त्यही आमाको कारणले गर्दा छोराको ढाँडहरूबाट रगतले आमा चाहिँ लोतपोत हुँदै गरेको हुन्छ। त्यही आमाको कारणले गर्दा छोराको आँसुले त्यो आमा भिज्दै गरेको हुन्छ। अनि प्रहार गरेको गरेकै गरेको गरेकै अनि अन्तमा यति बेहोस हुन्छ, छोराले हात छोडी पठाउँछ अनि भन्छ, मेरो आमालाई खोलिदिनु, मेरो आमा भोकाएको छ, भोजन दिनु, आमाले पाउने चोट मैले पाएको छु, आमाले पाउने दर्द मैले पाएको छु, मेरो आमालाई भोजन देऊ, खुवाऊ। जस्तो आमालाई खोलिदिन्छ, आमा दौडिँदै झटारिँदै आएर लडिराखेको छोरालाई अँगालो हालेर भन्न सुरु गर्छ, छोरा तिमीले मलाई यति धेरै गर्यौ, मैले चाहिँ तिमीलाई जन्म दिँदै गर्दाखेरि पनि यति धेरै रगत बगेको थिएन, मैले तिमीलाई जन्म दिँदै गर्दा म यति धेरै आँसु बगाएको थिइनँ, तर तिमीले त मेरो लागि त्योभन्दा पनि धेरै गरिदेऊ। आमा रुन थाल्छ अनि भन्छ, म तिमीलाई कुन शब्दले धन्यवाद दिनु? अनि त्यति बेला आमाको हात समातेर छोराले भन्छ, मम्मी फेरि पनि नचोर्नु, फेरि पनि यस्तो गल्ती नगर्नु। बोल्दै गर्दा छोरा मर्छ। मैले तपाईँलाई यो कुरा किन भने, यति लामो कुरा भन्दै गर्दाखेरि नि, यो त एउटा आमाको लागि एउटा छोराले गरेको बलिदान हो, यो त एउटा आमाको लागि छोराले गरेको ठुलोभन्दा ठुलो सेक्रिफाइस हो, दण्डको भागीदार भइदिएको हो। तर हाम्रो येशू ख्रीष्टले त तपाईँ र मसँग करार गर्दै गर्दाखेरि सारा स्वर्गलाई छोडेर आउनुभयो। तपाईँ र म दण्डको योग्य थियौँ, तपाईँ र म चाहिँ पनिसमेन्टको योग्य थियौँ, तपाईँ र म चाहिँ कोर्राको योग्य थियौँ, तपाईँ र म चाहिँ दण्डको योग्य थियौँ। तर तपाईँ र म मर्नभन्दा अघि, तपाईँ र मैले दण्ड पाउनभन्दा अगाडि ख्रीष्ट येशू यस संसारमा आउनुभयो अनि तपाईँ र मैले पाउने दण्ड उहाँले सहनुभएको छ, हामीले पाउने कोर्रा उहाँले सहनुभएको छ, हामीले पाउने चोट उहाँले सहनुभएको छ। अनि यो चाहिँ उहाँको मायाको वास्तविकता पनि हो प्रिय। अनि भन्नुहुन्छ, मैले तिम्रो लागि यति धेरै गरेको छु, तिमीले मेरो लागि के गर्न चाहन्छौ? अब निर्णय लिने पालो तिम्रो आएको छ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, मैले त एउटा आमाको लागि गरेको छोराको बलिदान, तर हाम्रो ख्रीष्ट येशूले र पिता परमेश्वरले सारा संसारमा भएको मानिसहरूको लागि त्योभन्दा पनि धेरै कुरा गर्नुभएको छ। अब परमप्रभुको अगाडि निर्णय लिने पालो हाम्रो आएको छ प्रिय। आँखालाई बन्द गर्नेछौँ केही समयको लागि, केही समय हाम्रो आँखालाई बन्द गरौँ। यति बेला हामी परमप्रभु परमेश्वरको उपस्थितिमा छौँ अनि त्यो तपाईँ निर्णयको पहाडमा हुनुहुन्छ। परमप्रभु परमेश्वरले भन्नुहुन्छ, टुडेज डिसिसन टुमोरोज डेस्टिनी। आजको निर्णय तिम्रो भोलिको भविष्य हुनेछ। साक्राथो रामा देले बासा खाठा लाबा। तपाईँ यस्ता व्यक्तिहरू यो ठाउँमा हुनुहुन्छ जसलाई लाग्छ मेरो जिन्दगी रुखै छ, तपाईँलाई लाग्छ मेरो जिन्दगी चाहिँ फलहीन छ, तपाईँलाई लाग्छ मेरो जिन्दगी एक्लो छ, अधुरो छ, म त्यागेको छु, फ्याँकेको छु। तर परमप्रभुले भन्नुहुन्छ, मेरो निर्णयले तिम्रो जिन्दगीको हरेक कुरालाई परिवर्तन गरिएको छ। साम्रा खाठेले मिहा सोकोठोला बाहा। प्रिय, यति बेला प्रभुको उपस्थितिमा हामी केही समय हाम्रो ठाउँमा हामी खडा हुनेछौँ प्रभुको उपस्थितिमा। द्रोजाहाठे लखान्दा नमासा खाठा। आँखालाई बन्द गर्नु।